हेलो साथीहरू, आज हामी क्लास 10 को अप्सनल म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 4 तपाईहरूको निर्देशाङ्क ज्यामिति यानि कि कोअर्डिनेट ज्योमेट्री पढ्नेछौँ। योभन्दा अगाडि हामीले एउटा मेट्रिक्स च्याप्टर त पढिसक्यौँ। आज हाम्रो सेकेन्ड च्याप्टर र अझै आज बाँकी नै छ। आज हाम्रो सेकेन्ड च्याप्टर हामी पढ्नेछौँ। यो हाम्रो थर्ड च्याप्टर पुरै सकियो है। यो थर्ड च्याप्टर हामीले सकिसक्यौँ। यसपछि हामीले फोर्थ च्याप्टर आजदेखि स्टार्ट गर्छौँ। आजको भिडियोमा एक्सर्साइज 4.1 मा भएका सबै कुरा बेसिकबाट पढ्नेछौँ र त्योबाट आउने सबै क्वेसनहरू, एसईईमा आउने सबै क्वेसनहरू डिस्कसन पनि यही भिडियोमा गर्नेछु। त्यसैले भिडियो लामो भए पनि तपाईँको लागि एकदमै इफेक्टिभ हुन्छ। कपी कलम र क्यालकुलेटर लिएर बस्नुहोला, भिडियो एकदमै मजा आउँछ है हेर्नको लागि। र लास्टमा तपाईँले होमवर्कहरू पनि पाउनुहुन्छ, त्यसैले फुल भिडियो हेर्नुहोला। अब धेरै कुरा नगरिकन मैले अगाडि नै भनिसकेँ, आजको हाम्रो गोल भनेको बेसिक कन्सेप्ट त पढ्ने नै हो, त्यसपछि एक्सर्साइज गर्ने नै हो र पास्ट इयर क्वेसन कसरी छोड्ने, त्यो बिना त हाम्रो पढाइ अधुरो हुन्छ। पास्ट इयर क्वेसन यदि एक्सर्साइज गर्नु भएन, प्र्याक्टिस गर्नु भएन भने तपाईँलाई धेरै गाह्रो हुन्छ एसईईमा इक्जाम दिन जाँदा। त्यसैले त्यो पनि हामी गर्ने नै छौँ। आज हाम्रो च्याप्टर 4.1 मा के गर्छौँ त? हामीले निर्देशाङ्क ज्यामिति कोअर्डिनेट ज्योमेट्रीमा हामीले त्यो भित्र पनि के दुईटा स्ट्रेट लाइनहरू बिचको एङ्गल पत्ता लगाउने काम आज गर्छौँ। दुईटा स्ट्रेट लाइनहरू छन्, दुईटा स्ट्रेट लाइनहरू छन् भनेपछि अब यो दुईटा लाइनहरू बिचको एङ्गल यहाँ कति छ, त्यो एङ्गल हामी फाइन्ड गर्ने काम गर्छौँ। जस्तै यो दुईटा भयो। अब यो दुईटा बिचमा यहाँ पनि एङ्गल बनेको छ, यहाँ पनि एङ्गल बनेको छ, यानि कि यही एङ्गलहरू हामी आज फाइन्ड गर्ने काम गर्नेछौँ यो एक्सर्साइजमा। अब यो फाइन्ड गर्न के के चाहिन्छ, के गर्छ, सबै म यही भिडियोमा सिकाइदिन्छु, टेन्सन लिनु पर्दैन। एकदम इजी च्याप्टर छ, तपाईँलाई धेरै गाह्रो नपर्ला। पहिला एकैचोटि हामी एङ्गल निकाल्नतिर नजाऊँ, नत्र फेरि गाह्रो पर्न सक्छ। हामीलाई यो च्याप्टरमा चाहिने बेसिकहरू पहिला सिक्नै पर्छ है, त्यसैले स्टार्ट गरौँ बेसिकबाट। अब हाम्रो मेन काम यसमा के हो? दुईटा स्ट्रेट लाइनहरू बिचको एङ्गल। यदि दुईटा स्ट्रेट लाइनहरू इन्टरसेप्ट भएछ भने एब्सोल्युटली त्यहाँ एङ्गल बन्छ नै। अब त्यो एङ्गलहरू फाइन्ड गर्न, तर एकैचोटि फाइन्ड गर्न गयो भने एङ्गल, हामी के एङ्गल त फाइन्ड गर्न सक्दैनौँ, हाम्रो आफ्नै एङ्गल बिग्रिन्छ। त्यसैले हामी पहिला बेसिकबाट जान्छौँ। सबभन्दा पहिला कोअर्डिनेट ज्योमेट्रीमा हामीले ग्राफको कुरा आउँछ र तपाईँलाई ओन्ली 2D graph पढ्नुपर्छ। यहाँ 2D graph भन्नाले के हुन्छ? 2D graph भन्नाले के हुन्छ? यस्तो ग्राफ, ग्राफ त सबैलाई थाहै छ, ग्राफ भन्नु पर्दैन। यस्तो ग्राफ जसमा दुईटा एक्सिस मात्रै हुन्छ भने त्यो के भयो? त्यो भयो 2D graph. जस्तै यहाँ के छ? यहाँ हाम्रो एक्स एक्सिस छ र यहाँ हाम्रो वाइ एक्सिस छ भन्नाले यो के भयो? हाम्रो 2D graph. यदि तिनवटा एक्सिसहरू छन्, यस्तो हुन पनि सक्छ, एउटा एक्स, एउटा वाइ र एउटा जेड, यस्तो, नत्र यो यतातिर नि गर्दा हुन्छ। ल यस्तै गरिदिएँ। यस्तो पनि हाम्रो ग्राफ हुन सक्छ जसमा एउटा एक्स एक्सिस भयो, हाम्रो वाइ एक्सिस भयो, जेड एक्सिस भयो, यसमा तिनवटा एक्सिसहरू हुन्छ। त्यसलाई भन्छ 3D figure, जुन तपाईँलाई चाहिँदैन, दिमागै लगाउनु पर्दैन। थोरै भिजुअलाइज गर्न चाहनुहुन्छ भने यो कस्तो बनाउनु भयो सर, यो त एक आपसमा 90 डिग्री पनि छैन। सधैँ एक्सिसहरू के हुन्छ? एक आपसमा 90 डिग्री हुन्छ। तर तपाईँले 3D हेर्दाखेरि सर 90 डिग्री छैन, यो बनाउँदाखेरि कस्तो एक्सिस होला, तर 90 डिग्री छ। भिजुअलाइज गर्नु छ भने तपाईँले रुमको कुनामा माथि छत हुन्छ नि, छतको कुनामा हेर्ने, त्यहाँ के हुन्छ? दुईटा वाल हुन्छ यसरी, दुईटा वाल हुन्छ यसरी गएको, र माथि के हुन्छ? छत हुन्छ। यो सबै छतसँग पनि 90 डिग्रीको कोण हुन्छ, एउटा वालको छतसँग अर्को वालको पनि 90 डिग्रीको कोण हुन्छ। त्यो 3D visualise गर्नु छ भने त्यहाँ जानुहोस्, तर हामीलाई केही चाहिँदैन, 2Dमा मात्रै काम गर्छ है। त्यत्तिकै मैले यहाँ बकवास गरिदिएको, यो बकवास सुन्नु मन छैन भने नगरौँ, किनभने हामीलाई सोध्ने होइन 3Dमा, हामीलाई सोध्ने 2Dमा हो। अब ग्राफमा हामी सबै कुरा गर्छौँ, त्यो पनि 2D ग्राफमा। अब सबभन्दा पहिला यसमा बुझ्ने कुरा भनेको स्लोप। स्लोप भनेको के हो? यहाँ इङ्ग्लिसमा लेखेको छ, तपाईले सोच्न सक्नुहुन्छ के यो इङ्ग्लिस मिडियमको लागि हो? होइन, यो नेपाली मिडियमको लागि मैले स्पेसल बनाएको भिडियो हो। इङ्ग्लिसवालाले हेर्दा नि हुन्छ, तर नेपालीको लागि हो स्पेसल। त्यसैले नेपालीवाला त छोडेर कहिले नजानु, किनभने म सधैँ नेपालीवालाको लागि बनाउँछु। झुकाव भन्छ स्लोपलाई। इङ्ग्लिसवालालाई नि हेर्नु मन छ भने हेर्न सक्नुहुन्छ, किनभने तपाईँ पनि नेपाली नै हुनुहुन्छ, नेपाली बुझ्नुहुन्छ। र इङ्ग्लिसमा म्याथमा त इङ्ग्लिस नेपाली चेन्ज गर्न थोरै यताउता छ, केही छैन। अब झुकाव भनेको के हो? झुकाव भनेको के हो त्यो बुझौँ पहिला, अनि त्यसपछि हामी झुकाव निकाल्नतिर जान्छौँ। हामीलाई झुकाव निकाल्न पर्छ यो एक्सर्साइजमा एङ्गलहरू पत्ता लगाउन। अब झुकाव भनेको के हो? यो हाम्रो के भयो? एउटा हाम्रो यो ग्राफको एक्स एक्सिस र वाइ एक्सिस छ। एउटा मैले त्यही ग्राफमा एउटा लाइन तानिदिएँ, लाइनको कलर चेन्ज गरिदिएँ यहाँबाट। यो हाम्रो के छ? लाइन छ। यो लाइन अब कति झुकेको छ त त्यही हामीले पत्ता लगाउने काम कसले गर्छ? झुकावले गर्छ। यो लाइन सिम्पली बुझ्दाखेरि झुकाव भनेको त्यही यो लाइन कति इन्क्लाइन छ त, कति यो लाइनको स्लोप छ, त्यही हामीले पत्ता लगाउने हाम्रो त्यो दिने भ्यालु कसले हो? झुकावले, स्लोपले हो सिम्पली भन्दाखेरि। र स्लोपको फर्मुला के हुन्छ? स्लोपको फर्मुला के हुन्छ भने चाहिँ स्लोपलाई हामीले यमले डिनोट गर्छौँ र यसको formula tan theta. Tan theta, theta भनेको के हो? यो एक्स एक्सिससँग बनेको एङ्गल, यो भनेको थिटा हो, यो भनेको थिटा हो। एक्स एक्सिससँग बनेको एङ्गललाई नै थिटा भन्छ। जस्तै एक्स एक्सिससँग म प्यारलल बनाएर यहाँ लाइन तानिदिएँ भने यहाँ पनि के एङ्गल बन्छ? के एङ्गल बन्छ? थिटा एङ्गल नै बन्छ। किन? किनभने एकान्तर कोण बराबर हुन्छ। यो दुईटा लाइन समान्तर छ भने यो अनि यो लाइनले इन्टरसेक्ट गरेको छ भने यो र यो एङ्गल के भयो? सरी, एकान्तर होइन, यहाँ सङ्गत कोण छ, सङ्गत कोण पनि बराबर हुन्छ। यो एङ्गल के भयो? सङ्गत कोण भयो र सङ्गत कोण सधैँ बराबर हुन्छ, करस्पोन्डिङ एङ्गल सधैँ बराबर हुन्छ भन्नाले यो थिटा भन्नाले यो पनि थिटा। स्लोप भनेको के हुन्छ? ट्यान थिटा हुन्छ। स्लोप कसले दिन्छ? ट्यान थिटाले दिन्छ। र यदि हामीसँग त्यही स्लोप भनेको त बुझ्नुभयो नि, कुनै पनि लाइनको हामीले झुकाव कति छ त्यही पत्ता लगाउने, हामीले त्यसलाई नै के भन्छ? स्लोप भन्छ। र स्लोपको फर्मुला ट्यान थिटा हो। कुन केसमा? यदि हामीसँग एङ्गल एक्स एक्सिससँग बनेको एङ्गल लाइनको कति छ त त्यो यदि थाहा छ भने ट्यान थिटा। तर तपाईलाई थाहै छ हाम्रो जिन्दगीमा विभिन्न किसिमको कन्डिसन आउँछ, हाम्रो जीवनमा विभिन्न किसिमको कन्डिसन आउँछ र सबै कन्डिसनमा सबै किसिमको पर्फर्मेन्स दिनुपर्छ, सबै किसिमको कामहरू गर्नुपर्छ। सधैँ एकै नासको हामी गरेर हुँदैन, कन्डिसन अनुसार फरक फरक गर्नुपर्छ। त्यस्तै यहाँ हुन्छ, सधैँ एङ्गल हाम्रो थिटा दिएकै हुन्छ भन्ने छैन, कहिले थिटा नदिन पनि सक्छ। अब त्यस्तो केसमा के हुन्छ त? त्यस्तो केसमा अब के हुन्छ त? यहाँ मैले त्यही लेखेर आएको छु स्लोप कुन कुन केसमा कसरी निकाल्ने भनेर। यदि हाम्रो स्लोप निकाल्नको लागि के गरेछ भने चाहिँ लाइन हामीलाई दिएछ र लाइनको दुईटा पोइन्टहरूको भ्यालु मात्रै हामीलाई दिइदिएको छ। के गरेछ? लाइनको दुईटा पोइन्टहरूको भ्यालु दिएको छ। हामीलाई थाहा छ ग्राफमा त कोअर्डिनेटहरू थाहै छ, यहाँ पनि केही भ्यालु दिया होला र यहाँ पनि केही भ्यालु दिएको होला, जस्तै यहाँ x2 y2 र यहाँ x1 y1। अब यस्तो केसमा कसरी स्लोप निकाल्ने त? त्यही यहाँ लेखेको छ, slope of line joining two points x1 y1 and x2 y2 भन्नाले के भयो? एउटा लाइन दिएको छ र त्यो लाइन दुईटा कोअर्डिनेटहरूबाट पास भएको छ भने त्यसको झुकाव निकाल्न भनेको छ। त्यस्तो केसमा यसको लागि के हुन्छ? झुकाव भन्नाले के हुन्छ? y2 minus y1 by x2 minus x1। यो फर्मुला लगाएर भटाक्सिन हामी के गर्छौँ? पुरै फटाक्सी हामीले झुकाव निकालिहाल्छौँ। भटाक्सी फटाक्सी के भने त्यो भन्नाले अब के हुन्छ तपाईँ आफै, मैले त्यत्तिकै भनिदिएँ। अब यहाँ हेर्नुहोस्, हाम्रो यो फर्मुला भइहाल्यो झुकावको लागि। विभिन्न कन्डिसनमा विभिन्न फर्मुला लगाएर निकाल्नु पर्छ, किनभने सधैँ एङ्गल दिएको हुँदैन। एङ्गल दिएको छ भने ट्यान थिटा लगाएर निकालिहाल्ने, यदि एङ्गल दिएको छैन भने हामी y2 minus y1 by x2 minus x1 लगाएर पनि निकाल्न सक्छौँ। कुन केसमा? यदि लाइन दुईटा पोइन्टहरूबाट पास भएको छ भने चाहिँ सधैँ त्यो दुईटा पोइन्ट पनि नदिन सक्छ। यदि हाम्रो कुनै केसमा यो तपाईँलाई एउटा लाइन दियो, फेरि के दियो? एउटा लाइन दियो। कसले लाइन दियो? कसले लाइन दियो? फेरि अर्को नसोच्नुहोस् कि कसैले लाइन दियो। यहाँ लाइन हामीलाई बुकले अथवा क्वेसनले दिएको छ र त्यो लाइनमा हाम्रो सधैँ के हुन्छ? लाइनको एउटा इक्वेसन हुन्छ। लाइनको के हुन्छ? सधैँ इक्वेसन हुन्छ। र जेनरलमा भन्ने हो भने, जेनरल इक्वेसन भन्ने हो भने के हुन्छ? ए के के गरिरहेको छु? Ax plus by plus c is equal to 0। यो के हो? यो लाइनको इक्वेसन हो। यहाँ हेर्नुहोस्, मैले जेनरल इक्वेसन लेखिदिएको हो। त्यहाँ ए को ठाउँमा जुन नम्बर नि हुनसक्छ, बी को ठाउँमा नि जुन नम्बर नि हुनसक्छ, सी को ठाउँमा नि जुन नम्बर नि हुनसक्छ। मैले स्ट्यान्डर्ड इक्वेसन लेखिदिएको हो। प्रत्येक लाइनको के हुन्छ? एउटा इक्वेसन हुन्छ। प्रत्येक स्ट्रेट लाइनको पनि एउटा इक्वेसन हुन्छ। र यस्तै हामीले लाइन दिएको छ र त्यसको इक्वेसन दिएको छ भने चाहिँ हामी कसरी निकाल्न सक्छौँ त स्लोप? कसरी निकाल्न सक्छौँ त स्लोप भन्नुहोस् त? त्यसको लागि एकदम सिम्पल फर्मुला छ। यदि हामीलाई यो दिएको छ भने यहाँ स्लोप बराबर के हुन्छ? माइनस ए बाई बी हुन्छ। के हुन्छ? माइनस ए बाई बी हुन्छ। माइनस ए बाई बी हुन्छ। स्लोप बराबर के? माइनस ए बाई बी हुन्छ। अब यहाँ पनि तपाईँले हेर्नुभयो कसरी स्लोप निकालिन्छ। यदि कुनै लाइनको इक्वेसन दिएको छ यस्तो फर्ममा, यस्तो फर्ममा है, यस्तो फर्ममा दिएको छ भने के हुन्छ? स्लोप बराबर माइनस ए, ए भनेको के हो? कोफिसिएन्ट अफ एक्स, यानि कि माइनस कोफिसिएन्ट अफ एक्स माथि divide by coefficient of y तल। त्यो ध्यानमा राख्नु होला। यसरी लेख्दा नि भइहाल्यो, minus coefficient of x divide by coefficient of y, गुणाङ्क अफ एक्स डिभाइड बाई गुणाङ्क अफ why, र अगाडि माइनस राख्न नबिर्सिनु होला। यसरी नै स्लोप निकाल्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि अर्को रह्यो एउटा सी नम्बरमा स्लोप, अर्को कन्डिसन पनि छ हामीसँग। स्लोप इन्टरसेप्ट फर्मवाला एउटा इक्वेसन छ। स्लोप भनेको के? झुकाइ र why, sorry, intercept मात्रै भने why intercept form. झुकाव र वाइ खण्ड दिएको बेला हामीले एउटा इक्वेसन छ, त्यो इक्वेसनबाट पनि यम यानि कि झुकाव निकाल्न सक्छौँ। त्यो इक्वेसन यो छ, त्यो इक्वेसन यो छ, वाइ बराबर एमएक्स प्लस सी। यो एकदम फेमस इक्वेसन हो। यो कुन बेलाको इक्वेसन हो? हामीले कुन बेला यस्तो इक्वेसन लिन्छौँ? अब स्ट्रेट लाइनको विभिन्न किसिमको इक्वेसन हुन्छ विभिन्न कन्डिसनमा। त्यस्तै एउटा इक्वेसन यो पनि हो स्ट्रेट लाइनको, वाइ बराबर एमएक्स प्लस सी। कुन कन्डिसनमा? एउटा हामीसँग के छ? फेरि ग्राफ लिउँ एउटा, यसपालि यो कलरको लिउँ। ल, एउटा ग्राफ छ, यो ग्राफ छ र एउटा हाम्रो के गयो? लाइन गयो, लाइन गयो, यसरी यसरी लाइन गयो। अब लाइन जाँदाखेरि हामीलाई के के दिइदियो भने चाहिँ यसको स्लोप दिइदियो हामीलाई, यो लाइनको स्लोप दिइदियो, केही केही स्लोप दिइदियो र यसको अझै के दिइदियो भने चाहिँ यो why axis भनेको के हो? यो एक्सिस हो, why axis. यो एक्सिसमा यहाँ कहाँ कटेको छ त्यो पोइन्ट पनि दिइदियो। यो पोइन्ट यहाँबाट यहाँसम्मको पोइन्टलाई बी भनिदियो भने चाहिँ, बी भनिदियो भने चाहिँ अथवा सी भनिदियो भने चाहिँ यो भयो के? वाइमा कहाँ कटेको छ यो लाइन र यो लाइनको झुकाव पनि दिइदियो भने त्यस्तो केसमा यो स्ट्रेट लाइनको हामीले इक्वेसन के बनाउँछौँ? यो स्ट्यान्डर्ड फर्म भयो, वाइ बराबर एमएक्स प्लस सी, वाइको ठाउँमा वाइ नै, एमको ठाउँमा झुकाव जति छ त्यो भइहाल्यो र सीको ठाउँमा कहाँ वाइ खण्डमा कटेछ त्यो भ्यालु भइहाल्यो। अब हामीले त्यहाँ अहिले इक्वेसनतिर जानु पर्दैन, हामी यहाँ झुकावको कुरा गर्दैछौँ, स्लोपको कुरा गर्दैछौँ। त्यसैले यस्तो फर्ममा इक्वेसन दिएको छ भने चाहिँ, यस्तो फर्ममा इक्वेसन हामीले अलरेडी दिएको छ भने चाहिँ, यस्तो फर्ममा यदि अलरेडी हामीलाई इक्वेसन दिएको छ भने चाहिँ हामी हामी के गर्छौँ त? यम कसरी निकाल्छौँ त? हामीलाई थाहा छ, यस्तो y बराबर mx plus c को फर्ममा यदि इक्वेसन दिएको छ भने चाहिँ जहाँ यम भनेको यानि कि x को कोफिसिएन्ट जे छ यस्तै फर्ममा आए ठ्याक्कै y को कोफिसिएन्ट के हुनु पर्यो अगाडिमा? 1 हुनु पर्यो, त्यसको अलावा केही हुन पाएन। र is equal to यमको ठाउँमा अब x को कोफिसिएन्ट जे पनि हुन पायो। अब x को कोफिसिएन्ट जे भयो नि त्यो के भइहाल्छ? त्यो यो लाइनको स्लोप भइहाल्छ। र c जे भयो नि त्यो के भइहाल्छ? Y intercept, यानि कि y खण्डमा यो लाइन कहाँ कटेको छ त्यो भइहाल्छ है। त्यो ख्याल गर्नु होला। यस्तो फर्ममा ठ्याक्कै इक्वेसन छ भने क्वेसन गर्दा अझै क्लियर होला। यस्तो फर्ममा ठ्याक्कै इक्वेसन छ भने चाहिँ x को अगाडिको कोफिसिएन्ट सधैँ झुकाव हुन्छ र c भनेको y खण्ड हुन्छ। अहिले झुकावको कुरा गरिरहेको थियौँ। झुकाव हामीले तीनवटा कन्डिसनहरूमा भनौँ, चारवटै कन्डिसनहरूमा, चारवटा यदि थिटा दिएको छ ट्यान थिटा लगाएर झुकाव निकालिहाल्ने होइन। लाइनको दुईटा लाइनहरू पास भएको दुईटा पोइन्ट दिएको छ भने यो फर्मुला लगाएर झुकाव निकाल्न सक्नुहुन्छ। झुकाव एकदम काम लाग्छ है, स्लोप एकदम काम लाग्छ। अनि त्यसपछि यदि जेनरल फर्मुला इक्वेसनको दिएको छ भने, सरी स्ट्रेट लाइनको जेनरल इक्वेसनै दिएको छ भने यो फर्मुला लगाएर स्लोप निकाल्न सक्नुहुन्छ। अथवा हामीलाई के अरे slope and y intercept form दियो भने, जसलाई स्लोप इन्टरसेप्ट फर्म मात्रै भन्छ, स्लोप इन्टरसेप्ट फर्म दिएको छ भने त्यस्तो केसमा एक्सको अगाडिमा जे कोफिसिएन्ट छ त्यही झुकाव हुन्छ। यो फर्म सम्झिराख्नुहोस्, y बराबर mx plus c, जहाँ y को अगाडिमा कोफिसिएन्ट एक मात्रै हुनु पर्यो, त्यहाँ कोफिसिएन्ट धेरै छ भने त्यसलाई डिभाइड गरेर यता पठाइदिनु पर्छ, अनि मात्रै हाम्रो y बराबर mx plus c form आउँछ। अब यो स्लोप सिकिहाल्नु भयो, यसको नुमेरिकल पनि हामी गरौँला। एक्सर्साइज 3.1 छँदैछ, त्यो त पुरै हामीले आजै गर्ने नै छौँ। स्लोपको कुरा सकियो, अब कुरा गर्छौँ equation of straight line. Equation of straight line general के हुन्छ, मैले अगाडि नै भनिदिएँ। एउटा लाइन छ तपाईँको एउटा लाइन छ, यो तपाईँको लाइन हो, यो लाइनलाई क्रस गर्नुहुन्न। अब यो लाइनको इक्वेसन छ ax plus by plus c is equal to 0, यो एउटा जेनरल इक्वेसन भयो। तर विभिन्न कन्डिसनमा, फरक कन्डिसनमा स्ट्रेट लाइनको के हुन्छ, फरक इक्वेसन आउँछ। त्यस्तै तपाईँको क्वेसनमा के हुन्छ, विभिन्न कन्डिसन दिएको हुन्छ र त्यहाँ इक्वेसनहरू सोधेको हुन्छ स्ट्रेट लाइनको। त्यति बेला तपाईँलाई एकदम आवश्यक हुन्छ यो कुराहरू थाहा गर्नु कि यो कन्डिसनमा यस्तो स्थिति हुन्छ। पुरै भिजुअलाइज गराएर भन्छु, याद गर्नु पर्दैन है, टेन्सन नलिनु, केही कुरा याद गर्नु पर्दैन, इक्वेसनहरू अलिअलि सम्झिराख्नु पर्छ। अब त्यही पनि याद गर्नु पर्दैन, मजै आउँछ। तपाईँहरू लेख्दै लेख्नुहोस्, अहिले तपाईँ त्यत्तिकै हेरेर काम छैन, लेख्नुहोस् मजाले कपीमा है, त्यत्तिकै कपीमा लेख्दै हेर्दै सबै काम गर्नुपर्छ है। यहाँ हेर्नुहोस्, the equation of straight line यदि प्यारलल टु एक्स एक्सिस छ, फेरि ग्राफ लिम, ग्राफ लिम, ग्राफ बिना यहाँ केही हुनेवाला छैन। ग्राफ लिम, एउटा ग्राफ लिम, यही ग्राफ कहाँ लिए, यहाँ लिए, ल एउटा ग्राफ लिए। यो ग्राफमा हाम्रो के छ, यो एक्स एक्सिस छ र यो हाम्रो वाइ एक्सिस छ। अब एउटा लाइन के भनेको छ, प्यारलल टु एक्स एक्सिस। यदि एउटा line parallel to x axis छ भने चाहिँ, प्यारलल टु एक्स एक्सिस छ भने चाहिँ के हुन्छ त, त्यसको इक्वेसन के हुन्छ? एक्स एक्सिस भनेको योसँग प्यारलल यस्तो लाइन गइरहेछ। अब यो लाइनको इक्वेसन के होला त, के होला त? त्यसको लागि हेर्नुहोस्, यो के भइरहेछ, यो लाइन योसँग प्यारलल छ। प्यारलल छ भन्नाले यहाँदेखि यहाँ केही दूरी त हामीलाई थाहा हुन्छ नै। त्यो दूरीलाई हामी के भनौँ, वाइमा छ त्यसैले बी भनौँ, एक्समा भएको भए ए भन्थे, जे नि मान्न सक्नुहुन्छ, तपाईँको इच्छा, मैले बी माने। अब हेर्नुहोस्, यो प्यारलल टु एक्स एक्सिस छ, यसको दूरी कति छ? अब प्यारलल त जहाँ पनि हुन पायो, यो यति नजिक पनि हुन पायो, यो धेरै टाढा पनि हुन पायो। प्यारलल त अब नजिक टाढाको कुरा हुँदैन, कुरा के हुन्छ भने चाहिँ एक आपसमा जति लम्ब्याए नि कट, आपसमा इन्टरसेप्ट हुँदैन, कटिँदैन एक आपसमा, त्यो कुरा हो तपाईँलाई थाहै छ। अब यो यसको दूरी बी हो भन्नाले यो वाइ एक्सिसमा कहाँ वाइ एक्सिसको पोइन्ट यसको के हो? बी हो। यानि कि जस्तै तपाईले त ग्राफ भर्न आउँछ, यो एउटा ग्राफ हो भनेपछि, यो एउटा ग्राफ हो भनेपछि जस्तै यहाँ भयो 1, यहाँ त ओरिजिनमा 0 भइहाल्यो, यहाँ भयो 2, यहाँ भयो 3, यहाँ भयो 4, यहाँ भयो 5। ग्राफ त तपाईलाई थाहै छ, भन्नु पर्दैन, तै पनि अलिअलि देखाइदिन्छु। 1 पछि त 5 आउँदैन, 2 आउँछ, 3, यसरी नै 4 जान्छ। अब मैले यो 4 हैन, यो बी हो भनेर भनिदिएँ, बी हो, यो बी हो, यो बी हो भन्नाले बीबाट एउटा लाइन गएको छ यसरी, यो लाइन नै यसरी गएको छ। अब यसको मलाई सबै पोइन्ट भन्नुहोस् त, यहाँको पोइन्ट कति हुन्छ, यहाँको पोइन्ट कति हुन्छ? पहिला हामी एक्स एक्सिसतिर जानुपर्छ। एक्स एक्सिस 1 छ, 1 आउँछ र यहाँ त हाम्रो वाइ एक्सिस त कहिले तलमाथि हुनेवाला छैन, बी नै आउँछ। त्यस्तै यहाँ कति आउँछ भन्नुहोस् त, यो 2b आउँछ। यहाँ कति आउँछ भन्नुहोस् त, 3b आउँछ। त्यस्तै जाँदै गर्छ, 4b, 5b, 6b, त्यस्तै यता हाम्रो -1b, -2b, यसरी पछाडि आउँदै गर्छ। यहाँ हेर्नुहोस् सिमिलर कुरा, यो इक्वेसनमा, इक्वेसन भन्छु रे, यो लाइनमा, यो लाइन कुन पोइन्टबाट पास हुँदै गइरहेछ? सबै हाम्रो अगाडिको यानि कि एक्सवाला सबै कोअर्डिनेट फरक छ, तर वाइवाला सबै के छ? बी, बी, फेरि बी, फेरि 4b आउँछ, 5b आउँछ, यता हाम्रो -1b आउँछ। ग्राफमा यदि यसको पोइन्ट भर्नुभयो भने यही कन्डिसन यहाँको लागि सिकाइरहेको छु। यो हाम्रो बी भयो, यहाँ अगाडि आउँछ 1, यो बी, 1b हैन, यो भयो हाम्रो, यहाँ हाम्रो 2 छ भने चाहिँ यो के भयो, यो पोइन्ट 2b। बी किन सेम आइरहेको छ? यहाँ 3 छ भने चाहिँ यो के भयो, 3b भयो। किन सेम आइरहेको छ सबै यहाँ बी बी? किनभने वाइ एक्सिस त कन्स्ट्यान्ट, वाइ एक्सिसमा माथि पनि गएको छैन, तल पनि, सरी एक्स, ठिक छ, वाइ एक्सिसमा न माथि गएको छ न तल गएको छ, बीमा कन्स्ट्यान्ट छ, एक्सतिर अगाडि बढिरहेछ, पोइन्ट अगाडि बढिरहेछ। यहाँ कति आउँछ? यहाँ 4 छ भने चाहिँ के आउँछ? 4b आउँछ। एक्सतिर त अगाडि बढ्यो, तर वाइतिर त ठ्याक्कै त्यही छ, न माथि आयो न तल आयो, यानि कि जति पहिला थियो त्यति नै अहिले पनि छ। त्यसैले अहिले धेरै टाइम लिएर सम्झाएँ, पछि म अर्कोमा सम्झाउँदिनँ। त्यसैले यसको इक्वेसन के हुन्छ? सबै हेर्नुहोस् बराबर छ, बी बी बी। कसको बी आइरहेछ? एक्स एक्सिसको कि वाइ एक्सिसको? यहाँ वाइ, यो हाम्रो यो फर्स्ट हुन्छ एक्स एक्सिसको लागि र सेकेन्ड हुन्छ वाइ एक्सिसको लागि। यो हाम्रो बी सबैमा सेम छ वाइ एक्सिसको लागि। त्यसैले हाम्रो parallel to x axis is equal to हाम्रो फर्मुला हुन जान्छ, सरी इक्वेसन हुन जान्छ, वाइ is equal to, हेर्नु सबैमा वाइ सिमिलर छ, सिमिलर कति छ? बी छ, यानि कि y is equal to be हुन्छ यसको इक्वेसन। कसको equation? Parallel to x axis. यदि प्यारलल टु एक्स एक्सिस भनेको छ भने यसको इक्वेसन के हुन्छ? Y is equal to be, जहाँ बी भनेको वाइमा कहाँ कटेको छ लाइन त, त्यो भयो हाम्रो बी। अब त्यो बी नम्बरमा दिन सक्छ 1 2 3 4 5 जे नि दिन सक्छ, त्यही y is equal to त्यति त्यो स्ट्रेट लाइनको इक्वेसन भयो। अब अर्कोमा जाऊँ बी नम्बरमा। बी नम्बरमा के छ हेर्नुहोस् त। बी नम्बरमा भनेको छ parallel to y axis, just opposite. यहाँ वाइ एक्सिससँग प्यारललको कुरा गरेको छ, वाइ एक्सिससँग प्यारलल, यसरी वाइ एक्सिससँग प्यारलल एउटा लाइन छ, लाइन बनाऊँ, एउटा वाइ एक्सिससँग प्यारलल लाइन छ। अब यहाँ वाइ एक्सिससँग प्यारलल लाइन छ भने चाहिँ यो यतातिर छ भने यो यतिलाई मैले के मानिदिएँ? एक्स मानिदिएँ, सरी ए मानिदिएँ। यहाँदेखि यहाँसम्मको दूरीलाई मैले के मानिदिएँ? ए मानिदिएँ। यहाँतिर तपाईँलाई थाहा छ माइनसमा आउँछ, अब माइनसमा आओस् जेमा आओस् मैले ए मानिदिएँ भन्नाले यहाँसम्मको दूरी एक्स एक्सिसमा ए छ। अब यसको पोइन्टहरू भर्न जाँदा यो यहाँ कति आउँछ? यहाँ यदि 1 छ भने चाहिँ यो 1a आउँछ, यहाँ 2 छ भने चाहिँ यहाँ 2a आउँछ, यहाँ 3 छ भने चाहिँ यहाँ 3a आउँछ। त्यस्तै तल भर्दा नि भयो, यहाँ -1 छ भने चाहिँ यहाँ -1a आउँछ। भन्नाले यहाँ हेर्नुहोस् एक्स एक्सिसवाला सबै फरक फरक आइरहेछ भ्यालु, तर वाइवाला यहाँ के भइरहेछ? वाइवाला हाम्रो सिमिलर, के मैले गडबड भरिदिएँ क्या हो? पहिला यतातिर आएँ, हाम्रो एक्स सुरुमा हुन्छ, यो हाम्रो ए अगाडि हुन्छ, ए अगाडि हुन्छ। ल मेटिदिएँ, ग्राफ भर्न त आउँछ, सम्झाउनु त पर्दैन। ग्राफ भर्दाखेरि यो हाम्रो यति डिस्टेन्स हाम्रो के छ, ए छ भनेपछि यहाँको पोइन्ट के भयो, यहाँको पोइन्ट भयो हाम्रो, यता आयो हामीले एसम्म आयो, ए भयो। र यहाँ ठ्याक्कै के हुन्छ, ओरिजिनमा त जेरो हुन्छ भन्नाले ए जेरो भयो। यहाँ वान छ भने के भयो, यहाँ पहिला एसम्म आयो, पहिला त एक्सतिर जानुपर्छ भन्नाले पहिला ए र त्यसपछि वाइतिर भन्नाले यहाँ वान, त्यस्तै यहाँ के भयो ए टू, त्यस्तै यहाँ हाम्रो ए थ्री, त्यस्तै तल गर्दा नि यहाँ पहिला ए अनि वाइ तलतिर आएको छ, माइनसमा जान्छ माइनस वान। यहाँ हेर्नुहोस् के भइरहेछ, एक्स एक्सिसको केही चेन्ज भइरहेको छैन, वाइको मात्रै चेन्ज भइरहेछ। सेम लजिक हाम्रो के हुन्छ यहाँ, के हुन्छ यहाँ, x is equal to distance जति छ त्यति। अब वाइसँग प्यारलल छ, वाइ एक्सिससँग प्यारलल छ भने x is equal to a र हाम्रो एक्स एक्सिससँग प्यारलल छ भने y is equal to zero. अब हाम्रो के दिन सक्छ भने चाहिँ इक्वेसन अफ एक्स एक्सिस, यदि हामीलाई ठ्याक्कै यो पनि त एक्सिस पनि त एउटा लाइनै हो, एक्सिस पनि एउटा लाइनै हो, यो लाइनकै इक्वेसन, यो एक्स एक्सिस छ र यो why axis छ। अब तपाईँले एक्स एक्सिसकै सोधिदियो भने, एक्स एक्सिसकै सोधिदियो भने यहाँको ओरिजिनमा कति हुन्छ, जेरो जेरो हुन्छ। यसकै इक्वेसन सोधिदियो भने यसको इक्वेसन के हुन्छ, यहाँ यसको नि भरौँ, यहाँ वान छ, यहाँ टू छ, यहाँ थ्री छ, यहाँ फोर छ, त्यस्तै तल पछाडि नै माइनस वान होला, माइनस टू होला, यस्तै गइरहेछ पछाडितिर। अब यसको पनि तपाईँले कोअर्डिनेट भर्नुभयो भने सुरुमा के हुन्छ, हाम्रो एक्सतिर पहिला वान जान्छ, त्यसपछि माथि वाइतिर पनि न माथि गएको छ न तल गएको छ, यानि कि zero one zero two zero three zero यसरी भर्दै हामीले जान्छौँ। यानि कि यो पनि एउटा एक्स एक्सिस पनि एउटा लाइन हो र त्यसको कोअर्डिनेट भर्दाखेरि यसको एक्सवाला चेन्ज भइरहेछ, एक्स एक्सिसवाला हामीले अगाडि बढिरहेछौँ जति यो, किनभने यो लाइन त जति अगाडि बढ्छ भन्नाले यसको त यो हाम्रो एक्सवाला होरिजेन्टली बढिरहेछ 1 2 3 4 र पछाडि आयो भने माइनस हुन्छ। तर वाइतिर हेर्नुहोस् त न तल गइरहेछ न माथि गइरहेछ, ठ्याक्कै जेरोमा छ। भन्नाले के भयो यहाँ त why is equal to कति भयो, जस्तै यहाँ why is equal to ए भएको थियो, sorry x is equal to a भएको थियो र why is equal to यो लाइनको लागि बी भएको थियो, त्यस्तै यसमा के हुन्छ, y is equal to यहाँ जेरो जेरो आइरहेछ भन्नाले why is equal to zero. त्यस्तै वाइ एक्सिसको लागि पनि भर्नुहुन्छ भने x is equal to zero आउँछ, जस्ट अपोजिट हुन्छ। एक्स एक्सिसको इक्वेसन के हुन्छ, y is equal to zero. Equation of y axis के हुन्छ, x is equal to zero. किन हुन्छ त्यो पनि देखाइदिए। यसरी तपाईँले भर्नुहुन्छ तपाईँले कोअर्डिनेट हेर्नको लागि, अनि त्यहाँ पाउनुहुन्छ कि वाइ बराबर सबैमा जेरो आइरहेछ एक्स एक्सिसको लागि, र वाइ एक्सिसमा कोअर्डिनेट भर्नुहुन्छ भने सबै x is equal to zero आइरहेछ वाइ एक्सिसको कोअर्डिनेट भर्दा। त्यसैले y is equal to sorry यो वाइ एक्सिसको लागि x is equal to zero आयो र यो पनि त्यही कन्डिसन छ, यहाँ ए आइरहेको थियो त्यसैले x is equal to a, र यहाँ बी आइरहेको थियो यो लाइनमा त्यसैले y is equal to be. र यो लाइन के हो, एक्स एक्सिससँग प्यारलल, यो लाइन के हो, वाइ एक्सिससँग प्यारलल, यो के हो, यो आफै एक्स एक्सिस हो, यो आफै why axis हो। सबैको इक्वेसन हामीले हेरिसक्यौँ, यो पनि हामीलाई काम लाग्छ। त्यसैले सम्झिनुभन्दा नि कसरी आयो भनेर तपाईँ बुझिराख्नुहोस्। अब आफै भागिहाल्यो, आफै भागिहाल्यो, ल आइहाल्यो यहीँ। In slope intercept form, in slope intercept फर्ममा के हुन्छ त भन्नाले हामीले स्ट्रेट लाइनको इक्वेसन हेरिरहेको छौँ। अर्को इक्वेसन एउटा हाम्रो फेरि ग्राफ बिना ग्राफको केही हुनेवाला छैन। यहाँ ग्राफ एक्स एक्सिस छ र why axis छ, एक्स एक्सिस why axis सधैँ पर्पेन्डिकुलर हुन्छ एक आपसमा, त्यो त तपाईँलाई थाहै छ, भन्नु पर्दैन। अब यदि कुनै लाइनको के दिएको छ, स्लोप दिएको छ र why intercept दिएको छ भने चाहिँ, why intercept दिएको छ भने त्यो लाइनको इक्वेसन यस्तो फर्ममा आउँछ, वाइ बराबर एमएक्स प्लस सी, जहाँ एम भनेको के हो, स्लोप हो, जुन अगाडि लेखेकै थियो। वाइ बराबर Mx plus c। यस्तो इक्वेसनलाई के भन्छ? Slope intercept form. Slope भनेको झुकाव भइहाल्यो र इन्टरसेप्ट भनेको यो वाइ खण्डमा, यो वाइ एक्सिस छ भने चाहिँ वाइ खण्डमा यहाँदेखि यहाँसम्मको दूरी हो यो सी भनेको है। स्लोप भनेको एम भइहाल्यो, सी भनेको यो हाम्रो के भयो, वाइ खण्डमा कहाँ कटेको छ त्यो लाइन, त्यो भइहाल्यो सी। त्यसैले वाइ इन्टरसेप्ट फर्मको इक्वेसन सोध्यो भने तपाईँले आँखा बन्द गरेर के भन्ने? वाइ बराबर एमएक्स प्लस सी। अब त्यही इक्वेसन, त्यही लाइन, इक्वेसन होइन यही लाइन, यो यही इक्वेसनबाट सोच्नुपर्छ है। यो लाइन यदि यो लाइन यहाँ नगए भएर यहाँबाट पास भयो भने के हुन्छ भन्नुहोस् त? यहाँबाट पास भयो भने के हुन्छ? वाइ बराबर झुकाव त अब जति सेमै हुन्छ, यहाँ जति छ त्यति यहाँ पनि हुन्छ, किनभने त्यही लाइन छ, यहाँबाट पास भएको छ भन्नाले झुकाव त यम नै भयो, एक्स प्लस सीमा फरक आउँछ। पहिला सी यहाँदेखि जेरोदेखि यहाँसम्मको डिस्टेन्स सी थियो, अब त्यो सेन्टरबाटै पास भएको छ, यानि कि ओरिजिन जेरो जेरोबाट पास भएको छ भन्नाले सी भनेको जेरो भयो र वाइ बराबर एमएक्स र सी जेरो भइहाल्यो। यदि त्यही इक्वेसन, यदि त्यही लाइन यदि ओरिजिनबाट पास भएको छ भने के हुन्छ? वाइ बराबर एमएक्स, सी कति हुन्छ? सी जेरो हुन्छ, त्यो ख्याल राख्नुहोस्। यदि यो यस्तो हाम्रो वाइ बराबर एमएक्स मात्रै आयो, एमको ठाउँमा जति नै कोफिसिएन्ट हुन पायो त्यो मतलब भएन, त्यही झुकाव आइहाल्यो, एम बराबर यति आइहाल्यो भने बुझ्नुपर्छ एमै आउँछ भने छैन। र वाइको अगाडिमा वान कोफिसिएन्ट मात्रै हुनु पर्यो, यहाँ केही छैन भने वान, त्यति बेला यस्तो फर्मको इक्वेसन हो भनेर बुझ्नुपर्छ है, त्यो ख्याल गर्नु होला। यस्तो फर्ममा लग्न चाहँदाखेरि यानि कि वाइको अगाडिको कोफिसिएन्ट सबै हटाउँदाखेरि मात्रै वान राख्दाखेरि यस्तो फर्ममा जान्छ र यस्तो फर्ममा जाँदाखेरि सीको भ्यालु यदि जेरो आइहाल्यो भने हामी के बुझ्ने कि त्यो सेन्टरबाट लाइन पास भएको छ भनेर बुझ्ने। अब जी नम्बरमा जाऊँ। सधैँ झुकाव र वाइ इन्टरसेप्टै दिन्छ भने छैन, जे पनि दिन सक्छ, जे पनि दिन सक्छ हामीलाई। त्यति बेला यदि हाम्रो के छ ग्राफमा एउटा लाइन पास भएको छ, फेरि जहाँबाट लाइन काट्दा हुन्छ, ल मैले यसरी काटिदिएँ। अब यो लाइन के भएछ भने चाहिँ यो लाइनको लागि यो इक्वेसन बनाउनको लागि हामीलाई जस्तै यो भइहाल्यो वाइ खण्ड, यो वाइ एक्सिसको लागि, ल यो किन चेन्ज हुन्छ, यो भयो वाइ एक्सिसको लागि हाम्रो दूरी। ल यसलाई मैले वाइ, यो वाइ एक्सिस हो, तपाईँले थाहै छ, नलेख्दा नि हुन्छ। यो कति बी छ मैले भनिदिएँ र यसलाई मैले एक्स एक्सिसको दूरी त्यही लाइनको ए छ मैले भनिदिएँ। अब जे नि हुनसक्छ। अब यो लाइनको ए को ठाउँमा जे नि हुनसक्छ नम्बर, मैले त सबैको लागि गरिरहेको छु त्यसैले एबी भ्यारिएबलमा लेखिरहेको छु, नत्र नम्बर तपाईँले दिएको हुन्छ। यति बेला हामी एबीमा किन लेख्छौँ, त्यहाँ जे नि आउन सक्छ। अब हामीलाई इक्वेसन बनाउनु छ स्ट्रेट लाइनको। तपाईँलाई कन्डिसन के दिइदियो भने चाहिँ यो लाइन एक्स एक्सिसमा यतिमा कटेको छ र वाइ एक्सिसमा यतिमा कटेको छ भनेर भनिदियो भन्नाले त्यसलाई भन्छ डबल इन्टरसेप्ट फर्म। त्यति बेला यसको के हुन्छ, यो लाइनको इक्वेसन के हुन्छ, x by a plus y by b is equal to 1 हुन्छ यसको इक्वेसन। त्यस्तै एच नम्बरमा जाऊँ, यो भइहाल्यो के डबल इन्टरसेप्ट फर्म भइहाल्यो। अब एच नम्बरमा के छ, in perpendicular or normal form. यदि कन्डिसन जे पनि दिन सक्छ, फेरि हेर्नुहोस्, यो हाम्रो जी नम्बरको लागि थियो, यो जी नम्बरको लागि थियो, के भयो जी नम्बरको लागि थियो यो, र यो हाम्रो एच नम्बरको लागि छ। यदि एउटा लाइन छ, के छ, लाइन छ यस्तो, सधैँ यस्तै काट्नुपर्छ भने चाहिँ जस्तो मन लाग्यो त्यस्तो काट्ने। अब यो लाइन जहाँबाट नि पास हुन सक्छ, जहाँबाट लाइन हो स्ट्रेट लाइन त जहाँबाट नि पास हुन सक्छ। अब यो लाइनको हामीलाई इक्वेसन कस्तो फर्ममा, इन पर्पेन्डिकुलर और नर्मल फर्ममा भन्नाले यस्तो कन्डिसन के भन्न खोजेको भने चाहिँ यदि तपाईँको ओरिजिनदेखि यहाँसम्मको दूरी, ल अलि देखिनको लागि अलि टाढा गरिदिएँ। अब तपाईँको ओरिजिन त यहाँ छ, तपाईँलाई थाहै छ, 0 0 हुन्छ। यहाँबाट यहाँसम्मको दूरी हामीलाई थाहा छ, त्यो पनि कुन दूरी? पर्पेन्डिकुलर दूरी, पर्पेन्डिकुलर डिस्टेन्स है। भन्नाले नेपालीमा पर्पेन्डिकुलरलाई के भन्छ, के भन्छ भन्नुहोस् त, के भन्छ? मैले यहाँ के गरिरहेको थिएँ, लाइन लिएँ। अब पर्पेन्डिकुलरलाई के भन्छ? 90 डिग्रीलाई समकोण भन्छ कि के भन्छ, बिर्सिसक्यो मैले। यहाँ हेर्नुहोस्, पर्पेन्डिकुलर यो लाइनसँग, कुन लाइनसँग, हामीलाई जसको इक्वेसन निकाल्नु छ त्योसँग पर्पेन्डिकुलर भएर यसको दूरी हामीलाई थाहा छ, जस दूरीलाई मैले पी नै मानिदिएँ। ल जे नि मान्नु सक्नुहुन्छ, मैले पी मानिदिएँ र यी डी यो लाइन र यो एक्स एक्सिससँग बनेको एङ्गललाई मैले अल्फा मानिदिएँ। के मानिदिएँ? अल्फा मानिदिएँ भने यति बेलाको इक्वेसन के हुन्छ त? यति बेलाको इक्वेसन हाम्रो के हुन्छ? X cos alpha plus y sin alpha is equal to P हुन्छ है। यस्तो फर्ममा यदि हामीलाई कुनै स्ट्रेट लाइन दिएको छ, त्यहाँदेखि ओरिजिनसम्मको पर्पेन्डिकुलर, कुन स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर डिस्टेन्स हामीले केही दिएको छ र त्यही लाइन, त्यो पर्पेन्डिकुलर डिस्टेन्स नाप्दा त्यही लाइनसँग हाम्रो एक्स एक्सिसले बनाएको एङ्गल पनि दिएको छ भने त्यति बेलाको इक्वेसन यो हुन्छ हाम्रो स्ट्रेट लाइनको है। त्यो पनि ख्याल राख्नु पर्यो। अब यो आई नम्बरमा जाऊँ। आई नम्बरमा के भनेको छ? In a point slope form के भनेको छ? हामीलाई सधैँ एउटै कन्डिसन हुँदैन, फेरि अर्को कन्डिसन आयो। कन्डिसनहरू भनिरहेको छु, तपाईँहरू फेरि यति कन्डिसन भनिदियो सरले, म त सबै बिर्सिसकेँ सर, कसरी याद होला भनेर सोच्नुहुन्छ। टेन्सन नलिनुहोस्, एक्सर्साइज गर्दा आफै बिस्तारै बिस्तारै क्लियर हुन्छ। In a point of slope form is, हाम्रो इन अ पोइन्ट अनि एउटा पोइन्ट दिएको हुन्छ र स्लोप दिएको हुन्छ, त्यस्तो अवस्थामा के इक्वेसन हुन्छ? ल सानोमा देखाइदिए। यहाँ हाम्रो ग्राफ छ, ग्राफ फेरि एउटा लाइन पास भएको छ। यसरी लाइन पास हुँदाखेरि त्यसको लाइनको एउटा पोइन्ट दिएको छ, कुनै पोइन्ट दिएको होला। ल यहाँको पोइन्ट दिएको छ, यहाँको पोइन्ट हामीलाई एउटा एक्स वान एउटा why one दिएको होला। अब र अर्को के दिएको छ? स्लोप पनि दिएको छ, स्लोप पनि दिएको छ, केही हामीलाई स्लोप यमै दिएछ, स्लोपलाई यमले डिनोट गर्छ, यमै दिएको छ, यमको ठाउँमा जे नै हुनसक्छ। त्यस्तो बेलामा इक्वेसन के हुन्छ? त्यस्तो बेलामा इक्वेसन हाम्रो के हुन्छ, के हुन्छ भन्नुहोस् त? इरेजर लिएर यहाँ मेटाइदिएँ। यसको हुन्छ y minus y1 is equal to m into x minus x1 हुन्छ। यहाँ हाम्रो यम भनेको के भइहाल्यो? त्यही हाम्रो स्लोप जे दिएको छ त्यो भइहाल्यो। एक्स वान र why one भनेको यहाँ दिएकै हुन्छ, त्योबाट हामीले मजाले इक्वेसन निकाल्न सक्नुहुन्छ स्ट्रेट लाइनको। त्यस्तै कहिलेकाहीँ यहाँ हेर्नुहोस् के दिएको हुन्छ, दुईवटा पोइन्ट नै दिइदिएको हुन्छ। जस्तै एक्स वान why one दिएको थियो, एक्स टू वाई टू पनि दिइदिन्छ र स्लोप दिँदैन। फेरि सबै कुरा थोरै दिन्छ तपाईँलाई, जे नै दिन सक्छ। यहाँ मैले फर्म त्यसैले त पढाइरहेको छु, यत्रो धेरै फर्म न त किन पढाउँथेँ, यत्रो टाइम किन बर्बाद गर्थेँ तपाईँको। अब दुईवटा तपाईँको पोइन्टै दिएको छ स्ट्रेट लाइनको र त्यति बेला हामीलाई इक्वेसन सोधिदियो भने के गर्ने त? यही इक्वेसन सेम हो है, y minus y1 is equal to x minus x1। र हामीलाई त स्लोप दिएको छैन, स्लोप दिएको छैन, के गर्ने त? हामीलाई थाहा छ त सुरुमै किन मैले स्लोप यत्रो पढाएँ त? स्लोपको यदि दुईटा लाइनको, सरी एउटा लाइनको दुईटा पोइन्टहरू दिएको छ भने चाहिँ स्लोप निकाल्ने फर्मुला यो छ, त्यो फर्मुला त्यहाँ राखिदिने, हाम्रो काम खत्तम हुन्छ। Y two minus y one divide by x two minus x one, सबै लेख्नुहोस् है, त्यत्तिकै हेरेर काम चल्दैन। यही थियो नि y two minus y one divide by x two minus x one. हामीले सबै फर्महरू पढिसक्यौँ, स्ट्रेट लाइनको कन्डिसनहरू, यस्तो कन्डिसनमा यस्तो इक्वेसन युज गर्ने, यस्तोमा यस्तो, यति मात्रै आउँछ। एकचोटि अझै तपाईँले के के पढायो, के के पढायो जस्तो लाग्यो भने एकचोटि फेरि ब्याक गरेर फेरि हेर्नु होला, अलि बुझ्नुहुन्छ। र सबैको फिगर मैले बनाएर देखाएको थिएँ, तपाईँले फेयरली छुट्टा छुट्टै यसको लागि कस्तो फिगर बनाएको थियो त्यो छुट्टै, यसको लागि कस्तो बनाएको छुट्टा छुट्टै लेख्नु होला। अनि तपाईँले क्वेसन गर्दाखेरि केही कन्फ्युजन भयो भने त्यहाँबाट हेर्न सजिलो हुन्छ। यति कुरा बुझिसकेपछि अब हामी कहाँ जान्छौँ? अब के एङ्गल निकाल्नतिर गइहाल्छौँ? गइहाल्छौँ। अब एङ्गल निकाल्नतिर गइहाल्छौँ। दुईटा के छ, दुईटा, यसपछि केही केही कुराहरू अझै छ, तर त्यही पनि जाम एङ्गल निकाल्नतिर गइहालौँ धेरै ढिलो नगरिकन। दुईटा लाइनहरू एक आपसमा कट्यो, त्यहाँ हेर्नुहोस् एङ्गल बनिहाल्छ, कट्यो भने एङ्गल बनिहाल्छ। यो यहाँ पनि एउटा एङ्गल बन्छ, यो एङ्गलसँग यो एङ्गल त इक्वल भइहाल्यो, भर्टिकली अपोजिट शीर्षाभिमुखी कोण भएकोले त्यो कुरै भएन। र यो एङ्गल कति हुन्छ, यो दुईटाको जोड 180 हुन्छ, तर यो एङ्गल पनि एउटा छुट्टै आउँछ, जुन के हुन्छ त, एउटा 90 डिग्रीभन्दा कम होला, एउटा 90 डिग्रीभन्दा धेरै होला। 90 डिग्रीभन्दा कम छ भने न्यूनतम एङ्गल भन्छ त्यसलाई, र 90 भन्दा धेरैवाला एङ्गललाई के भन्छ, अधिकतम कोण भन्छ। तपाईँले जे पनि निकाल्न सोध्न सक्छ, न्यूनतम कोण निकाल्नुहोस् भन्न सक्छ अथवा अधिकतम कोण निकाल्न भन्न सक्छ बुकले। 90 भन्दा कम छ भने न्यूनतम, 90 भन्दा धेरै छ भने अधिकतम कोण भयो, त्यो ध्यान राख्नु पर्यो। अब त्यसको फर्मुला के छ त्यो हेरौँ। हामीले एङ्गल निकाल्नु छ theta. Theta is equal to tan inverse plus minus m1 minus m2 divide by m1, sorry, one, के भयो, 1 plus m1 into m2। यो के हो, फर्मुला हो। के निकाल्ने, हाम्रो एङ्गल, दुईटा लाइनहरू बिचको एङ्गल निकाल्ने फर्मुला। अब m1 के हो सर, m2 के हो भन्नुहोस्, फेरि भन्न सक्नुहुन्छ तपाईँहरूले। m भनेकै स्लोप हो। अब m1 र m2 भनेको यहाँको दुईटा स्लोप हुन्छ नि, यसको पनि एउटा केही स्लोप होला, यसको नि एउटा स्लोप होला, यसको नि एउटा स्लोप होला, त्यही m1 र m2 भयो। त्यही दुईटाको स्लोप पहिला हामीलाई चाहिन्छ नै, त्यसैले त यत्रो स्लोपहरू पढाए तपाईँलाई कसरी निकाल्छ भनेर। हामीलाई एङ्गल निकाल्नको लागि स्लोप चाहिन्छ नै, त्यो स्लोप पहिला निकाल्ने र यो फर्मुलामा राखिदिने, एन्सर आइहाल्छ। यहाँ प्लस माइनस छ, एकचोटि प्लस लिएर क्यालकुलेट गर्ने क्यालकुलेटरमा, एकचोटि माइनस लिएर क्यालकुलेट गर्ने, हाम्रो एङ्गल आइहाल्छ। दुईटा 90 भन्दा सानो वालालाई न्यूनतम कोण भन्छ, न्यूनतम सोधेको छ भने 90 भन्दा सानो वाला एङ्गल लेखिदिने, 90 भन्दा ठुलो वाला भन्नाले अधिकतम सोधेको छ भने, अधिकतम कोण सोधेको छ भने चाहिँ हामीले 90 भन्दा ठुलो आएको जे हुन्छ त्यो एङ्गल एन्सर लेखिदिन्छौँ। यसरी नै दुईटा रेखाहरू बिचको एङ्गल पत्ता लगाउँछौँ। अब कुरा रह्यो सधैँ एङ्गल बन्दा त केही कोण बन्ला। अब त्यो कोण बन्दाखेरि धेरै कन्डिसनहरू छन्। यदि त्यो के हुन्छ भने चाहिँ यो लाइन छ र यो पनि एउटा लाइन छ। यदि यो दुईटा लाइनको हामीलाई यसको पनि स्लोप थाहा छ, यसको पनि स्लोप थाहा छ र यी दुईटा के छ, एक आपसमा पर्पेन्डिकुलर कटेको छ, त्यति बेला हामीलाई के थाहा भयो कि यिनीहरू बिचको एङ्गल 90 डिग्री छ। अब 90 डिग्री छ भने यहाँ 90 डिग्री राखेर निकाल्न पनि सक्नुहुन्छ, तर यिनीहरूको कन्डिसन के हुन्छ भने चाहिँ m1 into m2 is equal to -1, यानि कि दुईटा लाइनहरू एक आपसमा पर्पेन्डिकुलर छन् भने चाहिँ के छ, एक समकोण छ भने चाहिँ के हुन्छ, तिनी दुईटा झुकावहरूको, ती दुईटा लाइनहरूको झुकावहरूको मल्टिप्लाई गर्यो भने एन्सर -1 नै आउँछ सधैँ। यो एउटा कन्डिसन भयो के यदि दुईटा रेखाहरू एक आपसमा कट्दाखेरि तिनीहरू समकोण छ भने अथवा पर्पेन्डिकुलरको केस लेख्दा नि भयो, पर्पेन्डिकुलर केस मात्रै लेख्दा नि भयो। बुझ्नु छ हामीलाई, बुझ्नु छ, यो हामीलाई काम लाग्छ अगाडि क्वेसन गर्दा कि दुईटा पर्पेन्डिकुलर छ भने ती दुईटा झुकावलाई मल्टिप्लाई गर्यो भने -1 आउँछ। यदि प्यारलल छ भने के हुन्छ? प्यारलल भन्नाले के, दुईटा इक्वेसन छ, सरी दुईटा लाइन छ, त्यसको हामीले स्लोप निकाल्यौँ। अब कसरी निकाल्यौँ, अब त्यो त तपाईँलाई थाहा छ, मैले सिकाइदिएँ, धेरै तरिकाहरू छन्। एउटा यो स्लोप छ यो इक्वेसनको, एउटा यो स्लोप छ। अब त्यति बेला के हुन्छ हेर्नुहोस्, यो प्यारलल छ, प्यारलल छ भने यिनीहरूको स्लोप सधैँ इक्वल हुन्छ, बराबर हुन्छ। भन्नाले यसको कन्डिसन के हो, m1 is equal to m2 हुन्छ।
भन्नाले प्यारलल भनेको छ बुकमा क्वेसनमा यदि प्यारलल भन्ने बित्तिकै दुईटा इक्वेसनहरू छ अथवा एउटा इक्वेसन दिएको छ, एउटा निकाल्नु भनेको छ र हामीलाई एउटा इक्वेसन दिएको छ, त्योबाट त मजाले स्लोप निकाल्न सक्छौँ र त्यही स्लोप बराबर हुन्छ अर्को इक्वेसनको पनि यदि प्यारलल छ भने। किन हामीले हेरिसक्यौँ यहाँ प्यारललको केसमा के हुन्छ, दुईटा स्लोपको सरी दुईटा लाइनको स्लोपहरू इक्वल हुन्छ। यदि प्यारलल छैन पर्पेन्डिकुलर छ भने त्यति बेला के हुन्छ, दुईटा स्लोपहरूको मल्टिप्लाई गर्यो भने -1 हुन्छ। यो कन्डिसन लगाएर पनि इक्वेसन पत्ता लाग्छ र यो फर्मुला त हामीसँग छँदैछ एङ्गल निकाल्ने, यदि एङ्गल हामीलाई चाहियो भने अथवा एङ्गल दिएकै छ भने दुईटाको स्लोपमा एउटा स्लोप थाहा छ भने अर्कोको स्लोप पनि यहाँबाट पनि निकाल्न सक्छौँ है, यहाँबाट नि अर्कोको स्लोप निकाल्न सक्छौँ, केही छैन। अब यति कुरा मात्रै बुझिसकेपछि हामी क्वेसन मजाले सबै गर्न सक्छौँ। अब गर्नतिर जाऊँ न त, तपाईँकै बुकको एक्सर्साइज पहिला, त्यसपछि पास्ट इयर क्वेसन गरौँला है। अब यहाँ हेर्नुहोस् एक्सर्साइज 4.1 मा दुई सरल रेखाहरू दुईटा हामीलाई इक्वेसन दिएको छ, त्यो बिचमा कोण कति हुन्छ पत्ता लगाऊ। कोण निकाल्ने फर्मुला हामीलाई थाहा छ, के हुन्छ, tan inverse plus minus m1 minus m2 divide by 1 plus m1 into m2। त्यही सोधेको छ, दुईटा रेखाहरू दिएको छ, यसको हामीले कम्पेयर गर्छौँ। इक्वेसन कसरी कम्पेयर गर्छौँ, मैले डाइरेक्ट लेखिदिएँ, तर पहिला फर्स्ट रेखाबाट हामीले यम निकाल्छौँ, कम्पेयर विथ केसँग, वाइ बराबर एमएक्स प्लस सीसँग। त्यति बेला यम बराबर m1 आयो र फेरि योसँग कम्पेयर गर्दा अर्को यम दुईटा छ, त्यसैले m1 र m2 बराबर कति आयो, यहाँ कम्पेयर गर्दा m2 नै आयो, m2 नै आयो। यमको m1 m2 किन लेखेँ, किनभने दुईटा यम छ त्यसैले। र m1 बराबर यहाँ पनि m1 नै छ, m2 बराबर निकाल्दाखेरि यहाँ m2 नै छ, जे हुन्छ त्यो हामी लिन्छौँ, यहाँ 1 2 3 4 यहाँ जे पनि हुन पायो त्यो हामी लिन्छौँ। अब यो दुईटा लाइनको झुकाव आइसक्यो र हामी तिनी बिचको कोण निकाल्नु छ भने फर्मुला त मैले तपाईँलाई अगाडि नै भनिसकेको छु, त्यो फर्मुला लगाएर निकाल्न सक्नुहुन्छ। अहिले भ्यालु दिएको थिएन, भ्यारिएबल यस्तो दिएको थियो, त्यसैले यही हाम्रो यसको एन्सर भइहाल्यो ए नम्बरको। त्यस्तै क्वेसन के सोधेको छ, दुई सरल रेखाहरू आपसमा लम्ब हुने र समान्तर हुने अवस्था लेख्नुहोस्। अगाडि भनिदिए अवस्था, लम्ब हुने अवस्था, समान्तर हुने अवस्था, त्यही लेख्नु होला। अनि त्यसपछि के भनेको छ, सरल रेखा यो को झुकाव पत्ता लगाउनुहोस्। आयो क्वेसन, यो हो हाम्रो एउटा जेनरल इक्वेसन हामीलाई दिएको छ। हेर्नुहोस् सी नम्बरको लागि यो हाम्रो ए को भइहाल्यो, बी को पनि भनिसकेँ। अब सीमा हामीलाई एउटा इक्वेसन दिएको छ होइन, 4x plus 3y, 3y सबै फेयरली गर्नु होला है तपाईँहरू, 3y is equal to 0 यो इक्वेसन दिएको छ। हामीलाई सोधेको छ झुकाव निकाल्नको लागि, के रे झुकाव निकाल्नको लागि भन्नाले हामीले भनेको छ फाइन्ड गर झुकाव कति हुन्छ। कसरी निकाल्ने होला त, यस्तो हामीलाई कुनै इक्वेसन दिएको छ र त्यसको झुकाव निकाल्नु छ भने सधैँ यस्तो फर्ममा लग्ने यो इक्वेसनलाई। त्यो फर्ममा लग्नको लागि हामीले के गर्छौँ, वाइलाई यो साइड राख्छौँ, बाँकी सबैलाई उता पठाइदिन्छौँ। यानि कि यहाँ 4x plus 4x उता जाँदा -4x र प्लस 5 उता जाँदा -5 भयो। अब हामीलाई यस्तो फर्ममा लग्न त वाइको अगाडि केही हुनु भएन, यो 3 छ पठाइदिउँ, कहाँ पठाउने, यहाँ पठाउने, पठाउँदा सबै डिभाइड भइहाल्छ, यानि कि 4 बाई टोटलमा 3ले डिभाइड हुन्छ, त्यसैले यहाँ पनि 3ले डिभाइड र यहाँ पनि 3ले डिभाइड भइहाल्यो। अब हेर्नुहोस्, अब हामी के गर्छौँ, योसँग कम्पेयर गर्छौँ, कम्पेयर विथ why बराबर mx plus c लेख्ने भन्नाले y बराबर mx plus सीसँग तुलना गर्दा लेखेर m बराबर हाम्रो कति आयो, -4/3 एन्सर। योसँग तुलना गरेको है, र जहाँ m बराबर -4/3 थियो। कति सजिलो, यसरी नै निकाल्छौँ। यो पनि भइहाल्यो। अब यो रह्यो दुईटा बिन्दुहरू यति यति जोड्ने रेखाको मध्य बिन्दु र झुकाव पत्ता लगाउनुहोस्। झुकाव निकाल्ने तपाईँको काम, झुकाव निकाल्न त आउँछ नि, दुईटा रेखाहरू पास भएको पोइन्टहरू दिएको छ। झुकाव निकाल्ने फर्मुला मैले अगाडि भनिसकेको छु, कहाँ भनेको छु, यहाँ यो फर्मुला लगाएर झुकाव मजाले निकाल्नु होला। मध्य बिन्दुको कुरा रह्यो, मध्यबिन्दुको कुरा रह्यो भन्नाले के भन्न खोजेको हो, यो एउटा लाइन छ, यहाँ एउटा पोइन्ट छ, कति छ हेर्नुहोस् त, 4 -5, एउटा -8 9 छ, यहाँ एउटा पोइन्ट र दुईटा पोइन्ट छ। यो बिचको मध्यबिन्दु पत्ता लगाउन भनेको छ। मध्यबिन्दु जुन 8-9 क्लासमा पढ्नु भएको थियो, 8-9 क्लासमा पढ्नु भएको थियो, तर बिर्सिनु भएको छ भने केही छैन। मध्यबिन्दुको फर्मुला के छ, मिड पोइन्टको फर्मुला के छ? यदि हामीलाई त्यो मध्यबिन्दु चाहियो भने x y is equal to मध्यबिन्दु चाहियो भने यहाँको प्लस यहाँको भन्नाले x1 plus x2 by 2 र y1 plus y2 by 2 भन्नाले दुईटालाई जोड्ने डिभाइड बाई 2 गर्ने, यो दुईटालाई जोड्ने डिभाइड बाई 2 गर्ने, मध्यबिन्दु आइहाल्छ। यति सजिलो छ। त्यस्तै अब डी नम्बरको नि भइहाल्यो, भइहाल्यो होइन, सबै गर्ने है फेयरली तपाईँहरू। ई नम्बरमा जाऊँ, रेखा यतिसँग लम्ब हुने र समान्तर हुने रेखाको झुकाव पत्ता लगाउनुहोस्। अब यहाँ हामीले दिएकै छ ई नम्बरको लागि कति सजिलो छ। इक्वेसन हामीलाई दिएको छ y बराबर 3x plus 7। यसलाई हामीले यो इक्वेसन mx plus सीसँग तुलना गर्दा m कति आउँछ, 3 आउँछ। आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ। भन्नाले अब लम्ब हुने र समान्तर हुने रेखाको झुकाव, लम्ब हुनको लागि के हुनु पर्यो, यो मैले मानिदिएँ m1 निकालेँ। अब हामीलाई चाहियो के, नत्र यसलाई m मान्यो भने अर्कोलाई m1, अथवा यसलाई नै m1 मान्यो भने अर्कोलाई m2, जुन हामीलाई चाहियो। अब कहाँ गयो, लम्ब हुनको लागि लम्ब पर्पेन्डिकुलरवाला केसमा पहिलो पर्पेन्डिकुलर केस निकाल्दैछु। पर्पेन्डिकुलरवाला केसमा के हुन्छ, m1 into m2 is equal to -1। अब जुन भ्यालु थाहा छ राखौँ, 3 into m2 is equal to -1 र हाम्रो m2 is equal to कति आयो, m2 is equal to यो 3 उता जाँदा डिभाइडमा गयो, -1/3 आयो। भन्नाले लम्ब हुँदाखेरि झुकाव कति हुन्छ, झुकाव हाम्रो -1/3 हुन्छ। र प्यारलल हुने केसमा, समान्तर हुने केसमा झुकाव बराबर हुन्छ, m2 is equal to m1 नै हुन्छ। भन्नाले m2 is equal to त्यति बेला जति m1 छ त्यति नै 3 नै भयो। प्यारलल केसमा सेम m2 हुन्छ, m1 बराबर जति छ त्यति नै। र पर्पेन्डिकुलर केसमा तपाईँलाई थाहा छ दुईटालाई मल्टिप्लाई गऱ्यो भने एन्सर -1 आउँछ, त्यसलाई गरेर निकाल्दाखेरि -1/3 आयो हाम्रो एन्सर। यसरी इको पनि गर्न सक्नुहुन्छ। अब 2 नम्बरमा जाऊँ, तलका रेखाहरू बिचको न्यून कोण पत्ता लगाउनुहोस् भनेको छ। न्यून कोण भनेको 90 भन्दा कम वाला एङ्गल पत्ता लगाउन भनेको हो तपाईँहरूलाई। अब कसरी, यहाँ हेर्नु सबै इक्वेसन, यहाँको इक्वेसन त y बराबर mx plus c मा दिएको छ। यो इक्वेसनमा y बराबर mx plus c छैन, त्यति बेला के गर्ने, यसलाई यस्तो फर्ममा लग्ने, यो छँदैछ, यसमा m हाम्रो कति आइहाल्छ, क्वेसन गर्नुपर्छ र यहाँ हेर्नुहोस् m1 हाम्रो √3 भइहाल्यो। यो इक्वेसनसँग तुलना गर्दा हामीले लेख्नुपर्छ, यसलाई इक्वेसन 1 मान्ने, यसलाई 2 मान्ने र इक्वेसन 1लाई y बराबर mx plus सीसँग तुलना गर्दा m1 minus sorry √3 आयो। यसलाई तुलना गर्दा यो इक्वेसन हेर्नुहोस् के छ, y plus 10 is equal to 0 छ। भिडियो फास्ट लाग्यो भने स्लो गरेर हेर्नु होला है। Y plus 10 is equal to 0 छ। अब हामीलाई त y बराबर mx plus सीको फर्ममा लग्नु छ। वाइलाई यो साइड मात्रै राख्ने, यो सबैलाई उता पठाइदिने, भन्नाले -10 y, यो 1 हो है, 10 भयो, y plus 10 छ, उता गयो -10, y is equal to -10। अब योसँग त तुलना गर्दा यसमा एक्सवाला त भेरिएबलै छैन, कसरी हेर्ने? अब एक्स छैन भने त कोफिसिएन्ट कहाँबाट आउँछ? त्यस्तो केसमा हामीले के बुझ्नुपर्छ भने यो यस्तो होला के एक्स को हाम्रो कोफिसिएन्ट 0 होला, 0 इन्टु एक्स होला, किनभने 0 इन्टु एक्स भएपछि यो 0 भइहाल्यो र 0 माइनस 10 भन्नाले -10 नै रह्यो। भन्नाले यसलाई अब योसँग तुलना गर्दा एक्सको कोफिसिएन्ट कति हुँदो रहेछ, 0, यानि कि m2 हाम्रो कति भयो, 0 भयो। अब m1 र m2 आइसकेपछि यो फर्मुलामा राख्ने र एकचोटि पोजिटिभ लिएर प्लस लिएर हामीले यहाँ जे भ्यालु आउँछ त्यो प्लसवाला भ्यालु राखेर गर्ने, हाम्रो एन्सर न्यूनतम भनेको छ भन्नाले प्लसवाला राख्दा नै हाम्रो 90 भन्दा सानोवाला एङ्गल भइहाल्छ। किनभने हामीलाई फेरि थाहा छ कि ट्यानको 0 देखि 0 डिग्री तपाईँको, त्यसपछि 30 डिग्री, त्यसपछि 45 डिग्री, त्यसपछि 60 डिग्री, त्यसपछि के आउँछ? 90 डिग्री आउँछ। 0 डिग्रीमा के छ? के छ 0 डिग्रीमा? साइन 0मा हाम्रो 0 नै छ। 30मा के छ? 30मा के छ? 30मा 1 बाई रुट अन्डर 3 होला। कसरी? हामीलाई थाहा छ साइन 30 1 बाई 2, कस 30 2 बाई रुट अन्डर 3, यसरी हाम्रो 1 बाई 3 आउँछ। कस 45 1, कस 60 हाम्रो के हुन्छ? रुट अन्डर 3 र कस 90 हाम्रो इन्फिनाइट हुन्छ। यसमा हेर्दाखेरि यहाँसम्म हेर्दाखेरि के हाम्रो 0देखि 90सम्ममा सबै भ्यालु के छ? पोजिटिभ छ। यानि कि 0देखि हामीलाई 90भन्दा कमै चाहियो भन्नाले पोजिटिभ भ्यालु केमा आउँदो रहेछ? केमा पोजिटिभ भ्यालु छ भने चाहिँ हाम्रो केमा आउँछ? केमा आउँछ? 90 डिग्रीभन्दा कममा आउँछ। यानि कि प्लसमा लिँदा हाम्रो 90भन्दा कममा आइहाल्छ होला है, होला भन्दैछु, फेरि यताउता नै हुनसक्छ। र कास्टको रुल पनि तपाईँले अलिअलि भन्नु पर्यो, किनभने क्यालकुलेटर सबैसँग हुँदैन। क्यालकुलेटर भयो भने त टेन्सनै छैन। यो क्यालकुलेट गर्ने र त्यसपछि राखिदिने ट्यान इन्भर्स, अनि त्यसपछि एकचोटि प्लस लिएर यहाँ जे भ्यालु आएको हुन्छ त्यो भ्यालु राखिदिने, आफै एङ्गल दिइदिन्छ। क्यालकुलेटर छ भने चाहिँ केही याद गर्नु पर्दैन, नत्र हाम्रो यस्तो हुन्छ। के हुन्छ? कास्टको नियम कहाँबाट सुरु हुन्छ? हाम्रो यहाँबाट सुरु हुन्छ, CAST, जसमा यहाँ अल पोजिटिभ, यो फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ भन्नाले यहाँ साइन कस, यहाँ साइन कसको त कुरै नगरौँ, ट्यान मात्रै छ भन्नाले ट्यान पनि यहाँ के हुन्छ? 0देखि 90सम्म ट्यान पोजिटिभ हुन्छ यहाँ हाम्रो, अनि यहाँ हाम्रो ट्यान नेगेटिभ भइहाल्छ। भन्नाले अब 90देखि 180को बिचमा ट्यान नेगेटिभ हुन्छ, ट्यान नेगेटिभ हुन्छ। 90देखि 180को बिचमा ट्यान नेगेटिभ हुन्छ। र हाम्रो यो कुराहरू नत्र छोडिदिउँ, क्यालकुलेटरमै गरौँ, नत्र तपाईँले फेरि यसको एङ्गल माइनस कहाँ राख्ने प्लस कहाँ राख्ने त्यसमा नि कन्फ्युजन होला। छोडिदिउँ यो कुराहरू, अहिले यो छोडिदिउँ। अहिले तपाईँले क्यालकुलेटरबाट काम चलाउनु होला, क्यालकुलेटरबाट काम क्यालकुलेटर लान दिन्छ र तपाईँको जति यहाँ भ्यालु आउँछ एकचोटि प्लस लिएर गर्नु होला, एन्सर दिइदिन्छ क्यालकुलेटरले। माइनस लिएर एकचोटि गर्नु होला, एन्सर दिइदिन्छ। र न्यून कोण सोधेको छ, न्यून कोण भन्नाले 90 भन्दा कमवाला सोधेको छ, कमवाला एन्सरमा लेखिदिनु होला। अब 3 नम्बरमा जाऊँ, अधिकतम कोण सोधेको छ है। यसमा 90 भन्दा ठुलो जुन आउँछ त्यो गर्नु होला। र यहाँ यस्तो इक्वेसन दिएको छ भने न टेन्सन लिने कामै छैन। यहाँ हामीले सबैलाई y बराबर mx plus c मा कन्भर्ट गर्छौँ र झुकाव निकाल्छौँ। सबै इक्वेसनको लागि त्यही फलो गर्ने र एन्सर निकाल्दै गर्ने है। अब यो 4 नम्बर, 5 नम्बर, 6 नम्बरको क्वेसन हेरौँ। पहिला 4बाट जाऊँ। तल रेखाहरू आपसमा समान्तर छन् भने प्रमाणित गर्नुहोस्। यी दुईटा समीकरणहरू एक आपसमा प्यारलल छ भने प्रमाणित गर्नु छ। कति सजिलो छ हेर्नुहोस् त, कति सजिलो छ। यसको के गर्ने? झुकाव निकाल्ने, यसको झुकाव निकाल्ने र दुईटा बराबर छ भने भइहाल्यो त प्रमाणित। जस्तै यो गरेँ मैले x minus 2y plus 3 is equal to 0 छ। यसलाई हामीले के गर्नुपर्छ? Y बराबर mx plus c को फर्ममा लग्नु पर्यो। भन्नाले यो माइनस 2y यहाँ राखेँ र सबैलाई उता पठाइदिएँ, माइनस x minus 3। अब यो माइनस 2लाई उता लगेँ, सबैमा डिभाइड भइहाल्छ, माइनस एक्स डिभाइड बाई के भयो? माइनस 2, र यो माइनस माइनस प्लस भइहाल्यो, माइनस माइनस यो माइनस माइनस प्लस भइहाल्यो। त्यस्तै यहाँ हाम्रो के हुन्छ? यो माइनस 3 छँदै थियो, डिभाइड बाई माइनस 2, यो माइनस 2 पुरै ल्याएको है, त्यसैले यो पनि माइनस माइनस प्लस भइहाल्यो। र y बराबर हाम्रो के रह्यो? यो हाम्रो मैले छुट्टै लेखिदिएँ, यो 1 by 2 x plus 3 by 2, सबै माइनस माइनस कटेर प्लस नै भइसकेको छ। यहाँ मात्रै तल 2 थियो, त्यसैले मैले छुट्टै गरेर 1 बाई 2 राखिदिएको, किनभने हामीलाई राम्रोसँग देखियोस्। यम निकाल्नु छ र यम भनेको त एक्सको कोफिसियन्ट नै हुन्छ र एक्सको कोफिसियन्ट आइहाल्यो। अब यसको निकाल्नुहोस्, 2x minus 4y plus 9 is equal to 0। यहाँ हेर्नुहोस्, हाम्रो 2x हामीले के गर्छौँ, यो माइनस फोर वाइलाई राखेर यता सबैलाई उता पठाइदिन्छौँ। के हुन्छ? माइनस टू एक्स माइनस नाइन। अब यो माइनस फोरलाई पनि डिभाइड गरिदिउँ, उता सबैलाई डिभाइड हुन्छ, त्यसैले यहाँ यसलाई नै डिभाइड भयो र यसलाई नै डिभाइड भयो। माइनस माइनस कट्यो, यहाँ नि माइनस माइनस कट्यो र यो वान बाई टू एक्स नै रह्यो र यहाँ पनि नाइन बाई टू रह्यो। यहाँ फेरि हेर्नुहोस्, यसको झुकाव र यसको झुकाव कति आयो। यसको झुकाव निकाल्दाखेरि, यसको झुकाव कलर चेन्ज गरिदिन्छु, यसको झुकाव निकाल्दाखेरि एम वान is equal to यसलाई पनि वाइ बराबर एमएक्स प्लस सीसँग तुलना गर्दा झुकाव आयो वान बाई टू, यसको पनि झुकाव आयो वान बाई टू, यानि कि दुवैको स्लोप इक्वल छ भने प्यारलल भइहाल्यो। अब लेखिदिनु पऱ्यो लास्टमा M one is equal to M two छ भने प्रुभड। किन? किनभने हामीलाई कन्डिसन थाहा छ, प्यारलल छ भने मात्रै झुकाव बराबर हुन्छ। त्यस्तै लम्ब हुने सेम कन्डिसन गर्ने र लास्टमा एम वान एम टू आउँछ, त्यो दुइटालाई मल्टिप्लाई गर्दा यदि माइनस वान आयो भने प्रुभड, आएन भने प्रुभ भएन। यसरी 4 र 5 को गर्न सक्नुहुन्छ। अब 6 नम्बरको छ, 6 नम्बरमा अझै सजिलो छ। यिनीहरूको के निकाल्नु छ? ए को भ्यालु निकाल्नु छ। यहाँ मध्ये ए को भ्यालु अब कसरी निकाल्ने त? ए को भ्यालु एकदम सजिलो छ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो 6 नम्बरको कहाँ गरिदिउँ भनेपछि यहाँ हेर्नुहोस् 6 नम्बरको। अब ए नम्बरमा के कन्डिसन के भनेको छ? ए नम्बरमा हाम्रो कन्डिसन भनेको छ कि आपसमा यी दुईटा सरल रेखाहरू आपसमा के छ? पर्पेन्डिकुलर छ। यसको पनि हामी के निकाल्छौँ? झुकाव निकाल्छौँ, यसको पनि झुकाव निकाल्छौँ र जे जे झुकाव आओस्, अब ए को फर्ममा आओस् या नम्बरको फर्ममा आओस्, जे आओस् आउँछ। अब लम्ब छ भने त्यो दुइटैको झुकाव गर्नै पर्दैन मलाई, यो दुइटैको झुकावलाई मल्टिप्लाई गरेर माइनस वान आउनै पर्छ। किन? किनभने लम्ब छ। अब यसको पनि झुकाव जे आउँछ त्यो यहाँ राख्नु होला, यसको झुकाव जे आउँछ त्यो यहाँ राख्नु होला र सोल्भ गर्दा गर्दै ए को भ्यालु आइहाल्छ। योमा पनि त्यही कुरा भनेको छ, काम त त्यस्तै भइहाल्यो। समान्तर भनेको छ भने त्यस्तो केसमा सी नम्बरको केसमा M one equal to M two गर्ने, जे जे आउँछ एम वानको ठाउँमा जे आउँछ त्यो राख्नु होला, एम टूको ठाउँमा जे आउँछ त्यो राख्नु होला र सोल्भ गर्ने ए को भ्यालु आइहाल्छ। यसरी 6 नम्बरको नि मजाले गर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो क्वेसनमा हेर्नु त, यो 7 नम्बरको के भनेको छ? बिन्दु 3 4 भएर जाने रेखा यति छ अरे। रेखाको हामीलाई समीकरण, लाइनको समीकरण दिएको इक्वेसन। अब त्योसँग समान्तर हुने रेखाको समीकरण पत्ता लगाउनुहोस्। हामीलाई एउटा इक्वेसन दिएको छ, त्योसँग समान्तर हुने जुन यति यति भएर जान्छ त्यो रेखा, त्यसको समीकरण हामीलाई पत्ता लगाउनु छ। एउटा इक्वेसन हामीलाई दिएको छ, यो लाइन छ, यसको इक्वेसन हामीलाई के भनेको छ कि 3x plus 4y is equal to 12। अब हामीलाई अर्को इक्वेसनको, सरी अर्को लाइन जुन यो लाइनसँग प्यारलल हुन्छ त्यसको के गर्नु छ? इक्वेसन फाइन्ड गर्नु छ। यो लाइनको अब हामीलाई इक्वेसन फाइन्ड गर्नु छ। अब कसरी फाइन्ड गर्ने होला त? हामीलाई थाहा छ यो यसको इक्वेसन दिएको छ भने यसको मजाले स्लोप निकाल्न सक्छौँ, यसको स्लोप निकाल्न सक्छौँ। यसको स्लोप निकालिसकेपछि यदि यी दुईटा प्यारलल छ भने चाहिँ यसको स्लोप पनि के हुन्छ? बराबर हुन्छ। भन्नाले यसको जति आउँछ त्यति नै यसको पनि आउँछ। अब यो लाइनको हामीलाई स्लोप थाहा भइसकेपछि, स्लोप थाहा छ, फेरि अझै पोइन्ट पनि थाहा छ। यो इक्वेसन 3 4बाट पास भइरहेछ, 3 4बाट पास भइरहेछ भन्नाले स्लोप र एउटा पोइन्ट थाहा छ भने हामीले यत्रो धेरै टाइम लगाएर थ्योरी पार्ट पढेको छौँ भने त काम लागिहाल्छ। यदि एउटा पोइन्ट र स्लोप थाहा छ भने यो इक्वेसन लगाएर त्यो लाइनको इक्वेसन निकाल्न सक्छौँ। अब निकालेरै देखाइदिएँ तपाईँहरूलाई, हेरौँ। अब यो इक्वेसनलाई मैले के गरेँ, y बराबर mx plus c को फर्ममा लगे, y बराबर mx plus c को फर्ममा लगे। y लाई यता राख्छौँ र सबैलाई उता पठाइदिन्छु। X लाई पनि अलि अगाडि राखौँ, माइनस थ्री एक्स यो 12 त छँदैछ। अब यो 4 उता जाँदा y is equal to minus 3 by 4 x plus 12 by 4ले त दुइटैमा डिभाइड हुन्छ, किनभने टोटलमा डिभाइड हुने हो 4ले, त्यसैले मैले एक डाइरेक्ट दुइटैमा छुट्टा छुट्टै गरिदिएँ। अब हामीले के आयो, यो आयो minus 3 by 4 x plus 3। अब यसलाई कम्पेयर गरेँ मैले y बराबर mx plus c सँग, तब हाम्रो m1 कति आयो, यो रेखाको समीकरण आयो माइनस, सरी यो रेखाको स्लोप आयो माइनस 3 बाई 4। यो रेखाको स्लोप माइनस 3 बाई 4 आयो भने यो माथिको रेखाको जुन हामीलाई जसको इक्वेसन थाहा गर्नु छ, निकाल्नु छ, फाइन्ड गर्नु छ, त्यसको पनि स्लोप कति आयो माइनस 3 बाई 4। किन प्यारलल छ भने सेमै हुन्छ त्यसको स्लोप, त्यसैले मैले लेखिदिएँ यसको पनि स्लोप माइनस 3 बाई 4। अब यसको स्लोप पनि थाहा भइसक्यो, कहाँबाट पास भएको छ त्यसको एउटा पोइन्ट पनि थाहा भइसक्यो। भनेपछि हामीसँग एउटा स्लोप र एउटा पोइन्ट भएको अवस्थामा इक्वेसन हामीले जेनरल इक्वेसन के थाहा छ भनेपछि यो 7 को ए को लागि हो, के थाहा छ भनेपछि कहाँ गरौँ, के थाहा छ भनेपछि अलि सानो गरिदिन्छु यसलाई। के थाहा छ हामीलाई, हामीलाई थाहा छ y minus y1 is equal to m into x minus x1। अब जहाँ y x छ त भेरिएबल भइहाल्यो, y र x त भेरिएबल भइहाल्यो र हामीलाई m को भ्यालु थाहा छ, x1 को नि y1 को नि थाहा छ, त्यो भ्यालुहरू पुट गरौँ, इक्वेसन आइहाल्छ। Y minus y1 कति हुन्छ, y1 कति हुन्छ, y minus y1 हाम्रो हेर्नुहोस् त, यहाँ पनि लेखेको छु कति छ, 4 छ, is equal to m हाम्रो निकालेको कति हो माइनस 3 बाई 4, x variable भइहाल्यो, x1 हेर्नुहोस् त 3 छ। अब यसलाई सोल्भ गर्दाखेरि y minus 4 is equal to यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ माइनस 3, माइनस 3 र मैले के गर्छु यो 4लाई यता मल्टिप्लाई गरिदिन्छु है, यो 4ले यो यहाँ टोटलमा मल्टिप्लाई हुन्छ माइनस 3 एक्स, यहाँ के हुन्छ माइनस माइनस प्लस 9, प्लस 9। अब यहाँ और लेख्नु होला नत्र मार्क्स काटिदिन्छ फेरि। 4y plus minus minus 16 is equal to minus 3x plus 9। अझै सोल्भ गर्दै जाँदा यो माइनस 3 एक्स यता आउँदा plus 3x plus 4y र यो माइनस 16 उता जाँदा प्लस 9 र प्लस 16 25। एन्सर हाम्रो जुन इक्वेसन चाहिएको थियो त्यो इक्वेसन आइहाल्यो, यो भइहाल्यो हाम्रो answer. 3x plus 4y is equal to 25, अथवा यो 25लाई नि यता ल्याएर उता 0 लेख्दा नि भयो, माइनस 25 is equal to 0 लेख्दा नि भयो, तर यति लेख्दा नि हाम्रो हुन्छ। अब 7 नम्बरको एउटा मैले सिकाइदिएपछि तपाईँले सबै गर्न सक्नुहुन्छ। 8 नम्बरको कुरा गरौँ, 8 नम्बरमा पनि सेम कुरा छ, मात्रै यहाँ के भनेको छ लम्ब, के भनेको छ लम्ब। अब लम्ब भन्ने बित्तिकै के बुझ्नु पर्यो कि यसमा एउटा हाम्रो m1 आउँछ भने चाहिँ m2 कसरी पत्ता लगाउने, m2 is equal to minus 1 हुन्छ, यसलाई नै सोल्भ गरेर m2 पत्ता लगाइहाल्ने। जस्तै यही लाइनमा यदि यो लाइन यो लाइनको पर्पेन्डिकुलर छ भने m1 minus 3 by 4 हो भने, m1 minus 3 by 4 हो भने चाहिँ m2 कति आउँछ, यहाँबाट निकाल्न सक्नुहुन्छ। m2 बराबर माइनस माइनस कटियो 4 बाई 3 आउँछ, m2 4 by 3 आउँछ र सबै कुरा सेम हुन्छ। m को ठाउँमा 4 बाई 3 राखेर सोल्भ गर्नुभयो भने यो इक्वेसनसँग पर्पेन्डिकुलर लाइनको इक्वेसन र त्यो लाइन 3 बाई 4सँग पास भएको वालाको इक्वेसन आइहाल्छ। समान्तर केसवाला पनि भनिदिए, पर्पेन्डिकुलर केसवाला पनि यही क्वेसनमा भनिदिए, तर यहाँ भ्यालुहरू फरक हुन्छ, तरिका सेम हुन्छ है। अब कुरा रह्यो 9 नम्बरको, तर 9हरूमा भन्दा पहिला यहाँ हेर्नुहोस्, यहाँ इक्वेसन नदिएर यसमा त इक्वेसन दिएको छ यो दुईटामा, तर यो 7 नम्बरको यसमा इक्वेसनै दिएको छैन। त्यस्तो केसमा के गर्ने, बिन्दुहरू यति जोड्ने रेखा समान्तर हुने बिन्दु यति भएर जाने रेखाको समीकरण पत्ता लगाउन भनेको छ। यसमा पहिला एउटाको समीकरण दिएको हुन्थ्यो र अर्कोको एउटा पोइन्ट मात्रै दिएको हुन्थ्यो। यसमा एउटाको दुईटा पोइन्ट दिएको छ र एउटा रेखाको एउटा पोइन्ट मात्रै दिएको छ। यस्तो केसमा के गर्ने भनेपछि दुईटा रेखा, सरी, दुईटा पोइन्टहरू यदि एउटा स्ट्रेट लाइनको दिएको छ भनेपछि मजाले त्यसको के निकाल्न सक्नुहुन्छ? इक्वेसन निकाल्न सक्नुहुन्छ। भन्नाले यो दुईटा पोइन्ट दिएको छ भने यसको इक्वेसन यो फर्मुला लगाएर निकाल्नु होला। तपाईँलाई थाहै छ यो in two point form is, यदि दुईटा फर्मै दुईटा पोइन्टै दिएको छ भने त्यसको इक्वेसन यो फर्मुला लगाएर, यो इक्वेसन लगाएर पहिला इक्वेसन पत्ता लगाउनुहोस्। इक्वेसन पत्ता लगाइसकेपछि फेरि यो यसबाट हाम्रो यस्तो इक्वेसन एउटा आइहाल्छ र एउटा इक्वेसन र एउटा पोइन्ट फेरि भइहाल्छ र माथि जस्तै सिकाए जस्तै गर्नु होला, सेम केस यहाँ पनि। अब 9 नम्बरमा जाऊँ। 9 नम्बरमा के भनेको छ? बिन्दु यतिबाट जाने रेखा यतिसँग यहाँ समान्तर बनाएको थियो, यहाँ लम्ब बनाएको थियो र यहाँ हाम्रो एङ्गल दिइदियो 45 डिग्री। यो जति नै हुनसक्छ, यहाँ 45 डिग्री बनाएको छ। 45 डिग्री कोण बनाउने रेखाहरूको समीकरण पत्ता लगाउनुहोस्। अब कसरी गर्ने होला त 9 नम्बरको? त्यस्तै सबै यो पनि उस्तै भइहाल्यो, यो पनि उस्तै छ, यो हाम्रो डी नम्बरसम्म सेम छ, यानि कि एउटा देखाइदियो भने भइहाल्छ। मैले सी नम्बरको गरिदिएँ है, मैले सी नम्बरको गरिदिएँ थोरै। अब यहाँ हेर्नुहोस्, एउटा इक्वेसन दिएको छ जहाँबाट स्लोप हामी मजाले निकालिहाल्छौँ। के दिएको छ? 2x minus 3y plus 10 is equal to 0। यहाँबाट हामीले स्लोप निकाल्नको लागि y बराबर mx plus सीसँग तुलना गर्छौँ, त्यसैले यसलाई पनि y बराबर mx plus सीको फर्ममा लगौँ, यानि कि हामीले स्लोप इन्टरसेप्टको फर्ममा लग्छौँ। त्यसको लागि -3y यहीँ राख्छौँ, यो दुइटालाई पठाइदिँदा -2x minus 10 भइहाल्छ। अनि फेरि के गर्छौँ हामी? फेरि यो -3लाई नै उता पठाइदिन्छौँ। त्यो गर्दा हाम्रो यहाँ -3 आयो, यहाँ पनि -3ले डिभाइड भयो। त्यो गर्दाखेरि हाम्रो y is equal to यो माइनस माइनस कटेर 2/3x र यहाँ पनि हाम्रो माइनस माइनस कटेर प्लस 10/3 भयो। अब हाम्रो यम कति आयो? यम वान लेखौँ। यम वान हाम्रो 2/3 आयो, यम वान हाम्रो 2/3 आयो। अब हामीलाई के भनेको छ? एउटा यस्तो इक्वेसन पत्ता लगाऊँ। यो लाइन थियो रे, यो लाइन थियो, यो लाइन थियो, कलर चेन्ज गरिदिन्छु। यो एउटा लाइन थियो, यो लाइनको इक्वेसन हामीलाई दिएको थियो। यो लाइनको इक्वेसन 2x minus 3y plus 10 is equal to 0 दिएको छ, दिएको थियो होइन, छ। अब हामीलाई एउटा इक्वेसन, एउटा यस्तो लाइनको इक्वेसन पत्ता लगाउन भनेको छ। त्यो लाइन के छ? यो लाइनसँग 45 डिग्रीको कोण बनाएको छ र यो एउटा बिन्दु 2 माइनस 1बाट पास भइरहेको छ। अब यस्तो केसमा यसको समीकरण हामीलाई फाइन्ड गर्नु छ, इक्वेसन फाइन्ड गर्नु छ। अब त्यस्तो केसमा हामी के गर्छौँ त? के गर्छौँ त्यस्तो केसमा? यहाँबाट एम वान निकाल्छौँ, जुन निकालिसकेँ। अब यसको इक्वेसन थाहा पाउन त यसको हामीलाई झुकाव चाहियो, स्लोप चाहियो। एउटा स्लोप र पोइन्ट एउटा थाहा भयो भने त मजाले इक्वेसन आउँछ। अब पोइन्ट त दिएकै छ बुकमा, स्लोप चाहियो। अब स्लोप हामी कसरी निकाल्ने त? यानि कि यसको एम वान छ भने यसको एम टू कसरी निकाल्ने, त्यो कुरा रह्यो। अब त्यसको लागि हामीसँग फर्मुला छ, हामीसँग फर्मुला छ। के फर्मुला छ त? कि थिटा is equal to के हुन्छ? Tan inverse plus minus m1 minus m2 divide by 1 plus m1 into m2। यो हाम्रो इक्वेसन छ। अब भ्यालु पुट गरौँ, एन्सर आइहाल्छ। एङ्गल हामीलाई भनेकै छ कति? 45 डिग्री। यो ट्यान इन्भर्सलाई यता ल्याउँदा यो सिम्पल ट्यान भइहाल्छ। ट्यान र थिटाको कति छ? 45 डिग्री। किनभने तपाईँलाई थाहै छ, ट्यानलाई उता लाग्दा हाम्रो साइड चेन्ज गर्दा ट्यान ट्यान इन्भर्स हुन्छ। अब ट्यान इन्भर्स यतै छ भने यसलाई यो साइड ल्याउँदा, यानि कि राइटबाट लेफ्ट ल्याउँदा ट्यान इन्भर्स ट्यानमा चेन्ज हुन्छ। ट्यान 45 is equal to अनि प्लस माइनस।
प्लस माइनस एम वानको ठाउँमा कति छ? 2 by 3 minus M2 divide by 1 plus 2 by 3। 2 by 3 के छ? M1 plus M2। M1 2 by 3 छ, एम टू थाहा छैन, निकाल्नु छ। अब ट्यान 45 भनेको कति हुन्छ? ट्यान 45 भनेको त मैले अगाडि बढेँ, ट्यान 45 भनेको कति हुन्छ? वान हुन्छ, वान हुन्छ। Is equal to यो हेर्नुहोस्, प्लस माइनस अगाडिमा छँदैछ, यो पछि हामी एउटा एउटा लिएर गर्नेछौँ, तर अहिलेको लागि काँचु काँचु अहिलेको लागि यो 2 बाई 3 माइनस एम टूमा यसलाई मैले सोल्भ गर्दाखेरि के हुन्छ? के हुन्छ? टू माइनस टू माइनस र यहाँ एलसिएमवाला जोड घटाउमा थ्री एलसिएम आउँछ, किनभने यहाँ केही छैन भने वान छ। भन्नाले 2 minus 3 M2, 3 M2 by 3 पुरै डिभाइड बाई यो तल हेर्नुहोस्, यहाँ फेरि त्यस्तै एलसिएमवाला जोड घटाउ गर्दा यहाँ तल थ्री आउँछ, 3 plus 2 M2 by 3। यहाँ तपाईँले एलसिएमवाला जोड घटाउ गर्न त आउँछ। अब त्यसपछि is equal to यो plus minus 2 minus 3 M2 divide by 3 र यो हाम्रो माथि जाँदाखेरि उल्टेर थ्री माथि गइहाल्छ र 3 प्लस टू एम टू तल आइहाल्छ। यो थ्री यो थ्री कट्यो र यसले यहाँ मल्टिप्लाई भयो भन्नाले के हुन्छ? के हुन्छ? यसले यहाँ मल्टिप्लाई, क्रस मल्टिप्लाई तपाईँले थाहै छ, तलको माथिसँग हुन्छ। भन्नाले 3 plus 2 M2 is equal to plus minus के भयो? 2 माइनस 3 M2। अब हामीले यो एम टूलाई यता ल्याऊँ, यो थ्रीलाई उता र योलाई यता साइड चेन्ज गर्ने भन्नाले यहाँ टू एम टू छँदै थियो, यो माइनस प्लस थ्री एम टू भइहाल्यो र यो प्लस माइनस प्लस माइनस मैले यहाँ साइन चेन्ज गर्न पाइँदैन है, किनभने टोटलको अगाडि त प्लस माइनस छ, टोटलको अगाडि प्लस माइनस भयो भने त यसलाई उता पठाउनै पाइँदैन अहिले। त्यसैले यसले पठाउनु भयो भने हाम्रो क्यालकुलेसन मिस्टेक भइहाल्छ। यहाँ हाम्रो यस्तो छ, किनभने अगाडिमा त प्लस माइनस छ, त्यो त बिर्साएको थिएँ मैले। वान is equal to अब यो थ्री थ्री कट्यो भने यहाँ plus minus 2 minus 3, 2 minus 3 M2 divide by 3 plus 2 M2 छ। अब एकचोटि यहाँ प्लस लिएर एकचोटि माइनस लिएर दुईवटा हाम्रो एम टूको भ्यालु आउँछ है, दुईवटा हाम्रो एम टूको भ्यालु आउँछ। यहाँ प्लस माइनस छ भने दुईवटा आइहाल्छ। अब एकचोटि हामी टेक के गर्छौँ? टेकिङ पोजिटिभ, हामीले एकचोटि पोजिटिभ लिन्छौँ। त्यो लिँदाखेरि यानि कि प्लस साइन मात्रै लिन्छौँ। त्यो लिँदाखेरि 1 is equal to 2 minus 3 M2 divide by 3 plus 2 M2। अब यहाँ हेर्नुहोस्, हाम्रो योसँग यो क्रस मल्टिप्लाई गर्नुहोस्। त्यो गर्दाखेरि 3 plus 2 M2 is equal to र यहाँ छँदैछ 2 माइनस थ्री एम टू। अब हेर्नुहोस्, हाम्रो यो टू एम टू छँदैछ यहाँ र यो माइनस थ्री एम टू यता आउँदा प्लस थ्री एम टू र यो टू यहाँ छँदैछ, यो यता जाँदा माइनस थ्री भयो। यहाँ हाम्रो कति भयो? 5 M2 is equal to minus 1 र M2 is equal to हाम्रो माइनस वान बाई एउटा फाइभ आयो, एउटा हाम्रो एम टू आयो। तर हामीलाई एकचोटि पोजिटिभ ल्याएको छ भने एकचोटि टेकिङ, एकचोटि नेगेटिभ नै लियौँ। नेगेटिभ लिँदाखेरि वान is equal to, यहाँ मैले कलर अब चेन्ज गरिदिएँ, वान is equal to के हुन्छ? माइनस अगाडि लिन्छौँ अनि पुरै यहीँ same 2 minus 3 M2 divide by 3 plus 2 M2 लिन्छौँ। अनि हामी माइनसले यहाँ माथि मल्टिप्लाई हुन्छ, तल केही फरक पर्दैन, तलको यसलाई मल्टिप्लाई भएर 3 plus 2 M2 is equal to minus 2 plus 3 M2, माइनसले माथिको सबैको साइन चेन्ज गरिदियो। अब यो यता आउँदा हेर्नुहोस् के हुन्छ, टू एम टू थियो पहिलादेखि, यो यता आउँदा माइनस थ्री एम टू भयो, यो माइनस टू र यो उता जाँदा माइनस थ्री।
अब यहाँ माइनस वान भयो, वान लेख्नु पर्दैन कोफिसियन्टमा, minus m two is equal to minus five र माइनस माइनस कटेर m two is equal to एउटा फाइभ आयो। भन्नाले एउटा आयो माइनस वान बाई फाइभ र एउटा आयो फाइभ हाम्रो एम टू, भन्नाले दुईवटा हाम्रो एम टू आयो। अब के गर्ने? अब मजाले यो क्वेसनको इक्वेसन निकाल्ने। कसरी निकाल्ने हामीलाई थाहा छ। इक्वेसनको के छ, एउटा हाम्रो पोइन्ट थाहा छ, एउटा पोइन्ट थाहा छ र झुकाव थाहा छ भने के हो formula? Y minus y one is equal to m into x minus x one. Value put गर्ने, वाइ वानको ठाउँमा कति हेर्नुहोस् माइनस वान छ, माइनस माइनस प्लस भइहाल्यो। यमको ठाउँमा एकचोटि के राख्ने, दुईवटा छ भने एकचोटि हामी माइनस वान बाई फाइभ राख्ने, एकचोटि फाइभ राख्ने। सुरुमा माइनस वान बाई फाइभ राखेँ, माइनस वान बाई फाइभ र एक्स माइनस एक्स वानको ठाउँमा हेर्नुहोस् टू छ। अब यो भ्यालु निकाल्दाखेरि हेर्नुहोस् यो फाइभले टोटलमा मल्टिप्लाई गर्छ है, यो साइडको टोटलमा मल्टिप्लाई गर्छ, यानि कि five y plus five is equal to यो माइनसले साइन र माइनस वानले यताको साइन चेन्ज गर्ने काम गर्छ, माइनस एक्स प्लस टू। अब हामी के गर्छौँ, यसलाई प्लस माइनस गरेर सोल्भ गरेर हाम्रो काम, यो माइनस एक्स यता आउँदा plus x, x plus five y कति के भयो, यो हेर्नुहोस् five y plus y six y भयो है, यो जोडिदिउँ फाइभ why, हाम्रो यो फाइभ why यो वान हो है, वान इन्टु फाइभ गर्दा मैले वाइ लेखिदिएको छु, यो फाइभ हुन्छ, सरी हेर्नुहोस् त यो फाइभले यता मल्टिप्लाई गर्दा के हुन्छ, यहाँ हाम्रो के थियो फाइभ थियो, माइनस यहाँ छ भन्नाले five into y five y, फेरि plus five into one five is equal to यहाँ माइनस एक्स प्लस टू भइहाल्यो। अब हाम्रो यो माइनस एक्स यता आउँदा प्लस एक्स, त्यसपछि फाइभ why र यो प्लस फाइभ छँदै थियो, यो माइनस ए सरी प्लस टू यता आउँदा माइनस टू हुन्छ र फाइभबाट टू गर्दा थ्री भइहाल्छ, is equal to zero. एउटा इक्वेसन हाम्रो यो आयो र एकचोटि यमको ठाउँमा तपाईँहरूले के राख्ने, यमको ठाउँमा फाइभ राखेर गर्ने, जे आउँछ त्यो अर्को इक्वेसन, हामीलाई दुईवटा इक्वेसन आउँछ, त्यो दुईटै हाम्रो एन्सर भइहाल्यो। यसरी 9 नम्बरको नि सबै गर्न सक्नुहुन्छ तपाईँहरूले। अब 10 नम्बरमा जाम। 10 नम्बरमा के छ, यो लास्ट छ तपाईँहरूको एक्सर्साइज, त्यसपछि पास्ट इयर क्वेसन गर्छौँ है। 10 नम्बरमा के भनेको छ भने बिन्दुहरू यति यति जोड्ने रेखाको लम्बार्धकको समीकरण पत्ता लगाउनुहोस्। लम्बार्धक भन्नाले के भयो त? अब त्यसको लागि यहाँ त ठाउँ छैन, यस्तो छ, एउटा रेखा छ, जसको दुईटा पोइन्टहरू दिएको छ र दुईटा पोइन्ट केही दिएको छ। अब जे दियोस् एक्स वान र वाइ वान, वाइ वान र वाइ एक्स टू र वाइ टू हामीलाई दिएको छ। अब यस्तो एउटा इक्वेसन हामीले लाइनको पत्ता लगाउन भनेको छ, यो सेतो लाइनको, जो यो लाइनसँग के छ 90 डिग्री छ, यानि कि पर्पेन्डिकुलर छ र यो ठ्याक्कै यी दुईटा पोइन्टको बिचबाट पास भएको छ। बिचबाट पास भएको छ भन्नाले हामीले एक्स why त्यो कसरी निकाल्न सक्छौँ, x one plus x two by two गरेर मजाले अनि वाइ कसरी निकाल्न सक्छौँ, y one plus y two by two गरेर। यसरी एक्स why यानि कि ठ्याक्कै बिचको पोइन्ट निकाल्न सक्नुभयो, पोइन्ट निस्कियो। अब यी लाइनको इक्वेसन पनि दिएको छैन, त्यो कसरी निकाल्ने? दुईटा पोइन्ट दिएको छ भने इक्वेसन निकाल्न तपाईँलाई आउँछ, मैले अगाडि सिकाइदिएँ, त्यसरी निकाल्न सक्नुहुन्छ। कसरी त्यसको पनि थाहा छ तपाईँलाई। के हुन्छ हाम्रो, के हुन्छ y minus y one is equal to यहाँ यमको ठाउँमा मात्रै चेन्ज हुन्छ, y two minus y one by x two minus x one र यहाँ एक्स माइनस एक्स वान। यसरी यो इक्वेसनमा x one y one x two y टूको value राखेर यो लाइनको इक्वेसन पहिला पत्ता लगाउने, त्यहाँबाट नत्र इक्वेसन पत्ता नलगाउँदा नि हुन्छ है। हामीले मजाले स्लोप पत्ता लगाइ भइहाल्यो त। स्लोप पत्ता लगाउनको लागि हामीलाई थाहा छ के छ? स्लोप पत्ता लगायो भने त भइहाल्यो, किन इक्वेसन पत्ता लगाउने? स्लोप पत्ता लगाउने फर्मुला यो छ, तपाईँलाई थाहै छ। यहाँबाट यो लाइनको स्लोप पत्ता लगाउने, यो लाइनको स्लोप आइसकेपछि m1 into m2 बराबर -1 हुन्छ पर्पेन्डिकुलर हुने खण्डमा। त्यहाँबाट तपाईँको m2 आइहाल्छ। m2 आइसकेपछि एउटा तपाईँसँग यो लाइनको m2 छ भन्नाले स्लोप छ र यहाँबाट मिड पोइन्टबाट तपाईँले पोइन्ट पनि निकालिहाल्नुभयो। स्लोप र पोइन्टको formula y minus y1 is equal to m into x minus x1बाट मजाले यो चाहिँदैन है, यतिबाट तपाईँले यो 10 नम्बरको ए पनि गर्न सक्नुहुन्छ। त्यो के को लागि मैले यत्रो भने, यो 10 नम्बरको ए को लागि। त्यस्तै त्यस्तै छ सबै। अब डी नम्बरमा हेर्नुहोस्, यहाँसम्म त सेम भइहाल्यो। डी नम्बरमा पनि त्यही कुरा छ। तलको चित्रबाट रेखा एडीको समीकरण पत्ता लगाउन भनेको छ। यो समीकरण हामीलाई फाइन्ड गर्नु छ। यो पनि के छ? बीसीसँग 90 डिग्री छ, यानि कि यसको पनि दुईटा पोइन्ट दिएकै छ। त्यहाँबाट यसको स्लोप मजाले m1 आइहाल्छ, मजाले m1 आइहाल्यो। m1 मजाले आइसकेपछि यसको m2 मजाले हामीले निकाल्न सक्छौँ, किनभने m1 into m2 is equal to -1 गरेर, किनभने पर्पेन्डिकुलर छ। त्यो पनि आइसकेपछि यो लाइन यहाँबाट पास भएको छ, पर्पेन्डिकुलर छ भने यो लाइनको ठ्याक्कै बिसी लाइनको ठ्याक्कै त्यो आधा गर्छ भन्नाले यो कति हुन्छ? आधा। मिड पोइन्टको फर्मुला लगाउने, मिड पोइन्टको फर्मुला पनि भनिसकेको छु अगाडि नै। मिड पोइन्टको फर्मुला लगाएर यहाँको पोइन्ट पनि निकाल्न सक्नुभयो। एउटा पोइन्ट आयो र m2 आयो भने मजाले तपाईँले के गर्न सक्नुहुन्छ? मजाले तपाईँले यस लाइनको पनि इक्वेसन निकाल्न सक्नुहुन्छ। 10को पनि भइहाल्यो। अब जाम हामी पास्ट इयरका क्वेसनहरूमा, जुन यो पढ्नुहोस् त, यो हामीले पहिले भनिसकेका कुराहरू छ। दुई सरल रेखाहरूको झुकाव m1 र m2 भए ती दुई रेखाहरू आपसमा लम्ब हुने अवस्था लेख्नुहोस्। लम्ब हुने अवस्था के छ? m1 into m2 is equal to -1। Answer यहीँ भइहाल्यो हाम्रो, 1 मार्क्समा सोधिन्छ। यो पनि समान्तर हुने, त्यसको लागि m1 is equal to m2 तपाईँलाई थाहै छ। यस्तै क्वेसन 1 मार्क्समा सोधिन्छ है सधैँ। एउटा क्वेसन 1 मार्क्समा, एउटा क्वेसन 2 मार्क्समा, एउटा क्वेसन 3 मार्क्समा र एउटा कहिलेकाहीँ 4 मार्क्समा, त्यति गरेर यसरी क्वेसन आउँछ। अब यो क्वेसनमा हेर्नुहोस्, y बराबर mx plus c1 र एउटा अर्को इक्वेसन y बराबर m2x plus c2 भनेको छ। अनि तिनीहरू बिचको कोण पत्ता लगाउन भनेको छ। यहाँको एउटा m1 आइहाल्यो, यहाँको m2, दुईटाको झुकावहरू यो यो छ भनेपछि तपाईँलाई थाहै छ ती बिचको कोण के हुन्छ? Theta is equal to tan inverse plus minus m1 minus m2 by 1 plus m1 into m2 भइहाल्यो। अब यहाँ पनि त्यस्तै त्यस्तै सबै क्वेसनहरू एक एक मार्क्सको क्वेसनहरू छन्। जस्तै 9 नम्बरको क्वेसन हेर्नुहोस्। 9मा के भनेको छ? 1 by b into BC plus b square c, A C होइन वाइ छ, b square y plus ABX is equal to के? 0। 0 भयो भने क्वेसन पुरै पढ्नुहोस्। जेरोसँग समान्तर हुने रेखाको समीकरण लेख्नुहोस् भनेर भनेको छ। योसँग समान्तर हुने रेखाको समीकरण हामीलाई लेख्न भनेको छ। मैले एउटा कुरा भन्न पनि बिर्सेको थिएँ, अब त्यो पनि आइहाल्छ अनि कम्प्लिट हाम्रो पुरै यो 4.1 एक्सर्साइज नै हुन्छ। अब यहाँ हेर्नुहोस्, हामीले यसमा के हेर्छौँ? यसमा बीले सबैमा यहाँ 1 बाई बी छ भन्नाले सबैमा डिभाइड भयो। डिभाइड गर्दाखेरि के भइहाल्छ? सी प्लस एउटा बी कटेर बिवाई प्लस यहाँ एउटा बी कटेर ax is equal to 0 भन्नाले यसलाई राम्रोसँग जेनरल फर्मुलामा लेख्दा ax plus by plus c is equal to 0 एउटा इक्वेसन हाम्रो मात्रै हुने भयो। अब यो इक्वेसन एउटा के को? स्ट्रेट लाइनको। स्ट्रेट लाइनको इक्वेसन तपाईँलाई थाहै छ। स्ट्रेट लाइनको इक्वेसन हुनको लागि के हुनुपर्छ? हाम्रो पावरमा एक्सको पावरमा मात्रै 1 हुनु पर्यो, एक्स अथवा वाई भन्नाले भेरिएबलको पावरमा म्याक्सिमम 1 मात्रै हुनु पर्यो। त्यति बेला के हुन्छ? त्यो स्ट्रेट लाइनको इक्वेसन हुन्छ। अब स्ट्रेट लाइनको इक्वेसन यो पनि छ र एउटा अझै हामीले के भनेको छ भने योसँग समान्तर हुने रेखाको समीकरण लेख्नुहोस्। एउटा यो हाम्रो स्ट्रेट लाइन भइहाल्यो, त्योसँग नै प्यारलल हुने, त्योसँग नै प्यारलल हुने, त्योसँग नै प्यारलल हुने अर्को रेखाको समीकरण निकाल। अब यस्तो केसमा तपाईँले सोच्नु होला कि यसमा न केही पोइन्ट दिएको छ न केही दिएको छ, अब कसरी निकाल्ने होला त? त्यस्तो अवस्थामा हामीले के बुझ्ने हो भने चाहिँ प्यारलल भनेको छ भने प्यारलल हुने खण्डमा के हुन्छ भने चाहिँ यो रेखाको पनि के हुन्छ, यो रेखाको पनि समीकरण सेम, यहाँ एक्सको जे कोफिसिएन्ट छ सेम त्यही कोफिसिएन्ट हुन्छ, अनि यहाँ वाइको जे कोफिसिएन्ट छ त्यही कोफिसिएन्ट हुन्छ, मात्रै सीमा यानि कि कन्स्ट्यान्ट फरक हुन्छ। यहाँ कन्स्ट्यान्ट सी छ भने यहाँ कन्स्ट्यान्ट अर्कै अब केही होला, अब त्यो हामीलाई थाहा छैन, यहाँ केही भनेको छैन, त्यसैले हामी निकाल्न पनि सक्दैनौँ, त्यसैले मैले के लेखिदिएँ, यानि कि यहाँ कन्स्ट्यान्ट मात्रै फरक हुन्छ योबाट, यसको भेरिएबल र कोफिसिएन्ट सेम हुन्छ, मात्रै कन्स्ट्यान्ट फरक हुन्छ। यदि हामीलाई एउटा इक्वेसन दिएको छ र त्यहीसँग प्यारलल अर्को इक्वेसन निकाल्नु छ भने त्यसको के हुन्छ, यहाँसम्म सेम हुन्छ, मात्रै कन्स्ट्यान्ट मात्रै फरक हुन्छ भनेर बुझ्नु पर्यो। त्यो भइहाल्यो एउटा। अर्को यो त हाम्रो समान्तरको लागि भयो, अब प्यारललको लागि, प्यारललको लागि भयो एउटा। अब लम्बको लागि हेरौँ न, लम्बको लागि के हुन्छ त? यहाँ सोधेको पनि होला, सोधेको छ कि छैन? यहाँ पनि सोधेको छ, हेर्नु त, लम्ब हुने पर्पेन्डिकुलर हुने समीकरण कस्तो हुन्छ। यदि एउटा इक्वेसन हामीलाई थाहा छ, एउटा इक्वेसन हामीलाई थाहा छ, यो हाम्रो के भयो, यो लाइन छ, गिभेन लाइन, जसको इक्वेसन हामीलाई थाहा होला, जस्तै यहाँ दिएकै छ एएक्स प्लस बिवाई, जेनरलै दिएको छ, ax plus by plus c is equal to 0। यो हाम्रो भयो एउटा स्ट्रेट लाइनको इक्वेसन। त्यही स्ट्रेट लाइनसँग पर्पेन्डिकुलर एउटा लाइन छ र त्यसको इक्वेसन फाइन्ड गर्नु छ भने हामीले के बुझ्नु पर्यो भने चाहिँ, हेर्नुहोस्, बीको, सरी बी भन्छु रे, वाई कोफिसिएन्टको, वाई कोफिसिएन्ट फेरि भनिदिएँ, वाई भेरिएबलको कोफिसिएन्ट जे छ त्यो वाई भेरिएबलको कोफिसिएन्ट जे छ त्यो हाम्रो एक्सको भेरिएबलको कोफिसिएन्टमा आइहाल्छ र एक्स भेरिएबलको यहाँ जे कोफिसिएन्ट छ त्यो वाइको भेरिएबलमा गइहाल्छ, यानि कि एवाई, र बिचमा माइनस पनि हुन्छ, यसको साइन पनि चेन्ज हुन्छ, माइनस, र सी त फरक भइहाल्छ, सीमा जे नि हुन पायो। भन्नाले हामीले के बुझ्यौँ त, यहाँबाट के बुझ्यौँ भने जस्तै प्यारलल छ भने त सबै कुरा सेम, मात्रै कन्स्ट्यान्ट फरक हुन्छ। यदि इक्वेसन यहाँ माथि दिएको छ जेनरल फर्ममा भने चाहिँ प्यारलल अर्को लाइन छ त्यहीसँग भने चाहिँ जहाँ होस् प्यारलल छ भने चाहिँ त्यसको इक्वेसन सेम हुन्छ, कन्स्ट्यान्ट मात्रै फरक हुन्छ, सीको भ्यालु मात्रै फरक हुन्छ। त्यस्तै पर्पेन्डिकुलर हुँदाखेरि के हुन्छ भने चाहिँ तपाईँलाई इक्वेसन एउटा दिएको छ, त्यसलाई तपाईँले जेनरल फर्ममा राख्नुभयो भने यहाँ जे हाम्रो, मैले फेरि के लेखिदिएँ, यहाँ बी छ है, यो बी छ, बी, जहाँ हाम्रो के बुझ्नु पर्यो भने चाहिँ यहाँ एक्सको कोफिसिएन्ट ए थियो, यहाँ वाइको कोफिसिएन्ट बी थियो र यो त कन्स्ट्यान्ट टर्म सी भइहाल्यो। माथि गएर के हुन्छ, एक्सको कोफिसिएन्ट अब पहिला वाइको जे कोफिसिएन्ट थियो त्यो हुन्छ र वाइको कोफिसिएन्ट के हुन्छ, पहिला ए को कोफिसिएन्ट, सरी एक्सको कोफिसिएन्ट जे थियो त्यो हुन्छ, त्यसमा पनि साइन चेन्ज हुन्छ र सी त फरक भइहाल्छ। सीमा हामी सी फाइन्ड गर्न सक्दैनौँ, हामीले यहाँसम्म मात्रै फाइन्ड गर्न सक्छौँ। ध्यानमा राख्ने, यहाँको त यो प्यारललवालामा त सिम्पल छ, सबै कुरा सेम भइहाल्छ, कन्स्ट्यान्ट मात्रै फरक। पर्पेन्डिकुलरमा बिर्सिन्छ मान्छे, पर्पेन्डिकुलरमा मान्छे यताउता बिर्सिन्छ, किनभने चेन्ज गर्नुपर्छ। यहाँ जस्ट अपोजिट कोफिसिएन्टलाई फ्लिप गरिदिने के, पहिला हामीले कोफिसिएन्टहरू दिएको हुन्छ एक्सको र वाइको, त्यसलाई फ्लिप गरिदिने र बिचमा माइनस लगाइदिने भइहाल्यो, बिचमा माइनस लगाइदिने भइहाल्यो। त्यति काम गर्नुपर्छ है। यो पनि बुझिहाल्नुभयो। अब यो क्वेसन हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस् के भनेको छ, यदि रेखाहरू यति यति एक आपसमा समान्तर छ भने के को भ्यालु निकाल्न भनेको छ, जुन अगाडि एक्सर्साइजमा पनि थियो र यही कुरा यहाँ पनि छ, यहाँ मैले गरिदिएँ। हेर्नुहोस्, यो छ एउटा, यसको हामी सबभन्दा पहिला यम निकाल्नुपर्छ, स्लोप निकाल्नुपर्छ। स्लोप निकाल्नको लागि y बराबर mx plus c को फर्ममा लगाऊँ, माइनस टू एक्स प्लस एट, यो थ्री उता जाँदा minus two by three x plus eight by three भइहाल्यो। अब यहाँ यम कति आयो, यम वान कति आयो, माइनस टू बाई थ्री, केसँग कम्पेयर गर्दा, y बराबर mx plus सीसँग कम्पेयर गर्दा। त्यस्तै यसलाई पनि गर्नुहोस्, four x plus KY is equal to seven, KY is equal to minus four x plus seven र y is equal to minus four by KX plus seven by K. अब एम टू कति आयो, माइनस फोर बाई के। अब के भनेको छ, एक आपसमा समान्तर छ, समान्तर हुन के हुनु पर्यो, M one is equal to M two हुनु पर्यो, यानि कि यो माइनस टू बाई थ्री छ भने त्यो is equal to minus four by K हुनु पर्यो। र के को भ्यालु के आइहाल्छ, के को भ्यालु के आउँछ भन्नुहोस् त। अब के को भ्यालु के आउँछ यहाँ हेर्नुहोस्, गर्नुहोस्, यो माइनस माइनस कट्छ, के is equal to, अब यो फोर पहिलादेखि यहाँ छँदै थियो, यो टू तल गइहाल्यो र यो थ्री उता फोरदेखिबाट मल्टिप्लाई भयो, क्रस मल्टिप्लाई त आउँछ नि तपाईँलाई, र के को भ्यालु हाम्रो फोर आइहाल्यो। यसरी निकाल्न सक्नुहुन्छ। अगाडि एक्सर्साइजमा गरेको थिएन त्यसैले यहाँ गरिदिएँ। अब अर्को क्वेसनमा जाऊँ। यसमा लम्ब हुने अवस्था, लम्ब छ, लम्बको लागि सेम यही काम गर्ने हो, मात्रै यहाँ जस्तै मैले M one is equal to M two लेखेर गरेँ, तपाईँले M one into M two is equal to minus one गरेर गर्नु होला, आन्सर आइहाल्छ यो यसको लागि। अब यहाँ हेर्नुहोस्, यो पनि तपाईँले झुकाव निकाल्नु छ, झुकावको फर्मुला तपाईँलाई थाहै छ, Y two minus Y one by x two minus x one, एक दुई मार्क्समा सोध्छ यस्ता सानो सानो क्वेसनहरू। यो पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ, मैले सिकाइदिएँ, यो पनि मजाले गर्न सक्नुहुन्छ। सबै सोधेको क्वेसनहरू हो है, एकदेखि दुई मार्क्समा सोधेको यस सानो सानो, ठुलो पनि आउँछ, टेन्सन नगर्नुहोस्। जस्तै हामीले 9 10हरूको गरे नि, 10 नम्बरको गरे त्यो 4 मार्क्समा 3 मार्क्समा सोध्न सक्छ। जस्तै यो क्वेसन हेर्नुहोस्, यसमा पनि केही दम छैन, गरिसकेको क्वेसन हो। अब यो पनि त्यस्तै क्वेसन हो, रिपिट जस्तै क्वेसन आउँछ तपाईँहरूलाई। यो पनि हामीले एक्सर्साइजमा गरेको क्वेसन हो। यो एक्सर्साइजमा हामीले 9 नम्बरमै कति नम्बरमा थियो त्यो हामीले गरेको क्वेसन हो। पढ्नुहोस् त राम्रोसँग, इङ्ग्लिस नेपाली दुवैमा छ। अब यो क्वेसन हेर्नुहोस्, यो क्वेसन नि 10 नम्बरमा गरेकै क्वेसन होला। बिन्दुहरू यति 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 त्रिभुजको शीर्ष बिन्दुहरू हुन् भन्नाले एउटा ट्रायङ्गल छ, अलि सम्झाइदिएँ, गर्नुपर्छ भने गरिदिन्छु, सजिलो लाग्यो भने गर्दिनँ। अब यहाँ हेर्नुहोस्, पी हाम्रो छ 2 3, क्यू हाम्रो छ माइनस 1 1, आर हाम्रो छ 5 माइनस 1। अब हामीले के भनेको छ भने चाहिँ पिक्युआरको उचाइ पत्ता लगाउने, के भने त पिक्युआरको उचाइको समीकरण पत्ता लगाउनुहोस्। बिन्दु क्यूबाट खिचिएको त्रिभुज पिक्युआरको उचाइको समीकरण पत्ता लगाउनुहोस् भन्नाले के भने चाहिँ बिन्दु क्यूबाट खिचिएको छ, क्यूबाट यसरी लाइन खिचेको छ र उचाइ भन्ने बित्तिकै उचाइ हुन के हुनु पर्यो, उचाइ हुन त योसँग पर्पेन्डिकुलर हुनु पर्यो। पहिला ए ल पर्पेन्डिकुलर, उचाइ हुनैको लागि पर्पेन्डिकुलर त हुनै पर्यो, पर्पेन्डिकुलर छैन भने हाइट हुँदैन है। ल यो हाम्रो क्यूबाट आएको लाइन हो, यो त पर्पेन्डिकुलर छ हाम्रो कुन लाइनसँग, के क्यूसँग पर्पेन्डिकुलर हो? होइन, पिआर लाइनसँग पर्पेन्डिकुलर छ यो लाइन। यो ठिटा हो है, ठिटा नलेख्दा नि भयो, ठिटा नलेख्दा नि भयो। यो लाइन जसलाई मैले नाम लेख्नुपर्छ भन्ने छैन, तर मैले लेखिदिएँ, ल ए लेखिदिएँ। यो एक्यू लाइन जुन यो ट्रायङ्गलको हाइट छ, यहाँ हाइटको कुरा आएको छ, त्यसैले हामीले थाहा पायौँ कि एङ्गल 90 डिग्री छ। हाइट हुन एङ्गल त 90 डिग्री हुनै पर्यो। र क्यूबाटै हामीले किन गर्यौँ, किनभने क्यूबाट यहाँ भनेको छ, त्यसैले यहाँबाट हामीले हाइट निकालेका छौँ। अब अब हामीलाई यसको समीकरण निकाल्न भनेको छ, के आउँदैन त भन्नुहोस् त, मजाले गर्न सक्नुहुन्छ। पहिला यसको मिड पोइन्ट भ्यालु निकाल्ने, मिड पोइन्ट भ्यालु निकालिसकेपछि त्यसपछि यहाँ हाम्रो यो दुईटा पोइन्ट छ भने यसको मजाले यो पिआरको स्लोप निस्किहाल्छ। पिआरको स्लोप आइसकेपछि यो पिआर लाइनसँग यो एक्यू लाइन त पर्पेन्डिकुलर छ भन्नाले M1 into M2 is equal to -1 गरेर एम टूको भ्यालु नि निकाल्न सक्नुहुन्छ र एम टूको भ्यालु थाहा भइहाल्छ। यहाँको मिड पोइन्ट फर्मुला लगाएर यहाँको कोफिसिएन्ट आइहाल्छ भन्नाले कोफिसिएन्ट भन्छु रे पोइन्ट आइहाल्छ भन्नाले इक्वेसन त यु निस्किहाल्छ नि। कति सजिलो। यस्ता क्वेसनहरू 3 देखि 4 मार्क्समा आउँछ है। अब यो क्वेसन नि उस्तै होला, उचाइको समीकरण पत्ता लगाउनु सेम छ। अब अर्कोमा जाम। यहाँ हेर्नुहोस् के छ, यहाँ हाम्रो ट्रायङ्गल पिक्युआरको शीर्ष बिन्दुहरू यति यति छन् भनेर भनेको छ र ट्रायङ्गल पिक्युआरको उचाइ पिएस भए बिन्दु यसको निर्देशाङ्कहरू पत्ता लगाउनुहोस्। पिएस भए बिन्दु यसको निर्देशाङ्कहरू पत्ता लगाउनुहोस् भन्नाले हामीलाई कोअर्डिनेट पत्ता लगाउनु छ। यहाँ हेर्नुहोस्, हाम्रो एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गलमा के के भनेको छ, ट्रायङ्गल पिक्युआर हो, पिक्युआर हो। अनि त्यो ट्रायङ्गल के के छ, यो 3 4, क्युमा हाम्रो 1 1 र हाम्रो पिक्युआरमा 6 2 छन्। अब यदि एङ्गल पिक्युआरको उचाइ पिएस भए, उचाइ पिएस भए, उचाइ हुन के हुनुपर्छ, के हुनुपर्छ, पीबाट सुरु हुनु पर्यो, किनभने पी भनेको छ। र पिएस, यस भन्नाले अब यस हाम्रो यता जान्छ। उचाइ हुनको लागि बेससँग पर्पेन्डिकुलर हुनुपर्छ, बेससँग पर्पेन्डिकुलर हुनुपर्छ भन्नाले पीबाट सुरु हुनु पर्यो। बेस हाम्रो यहाँ क्युआर आयो, त्योसँग पर्पेन्डिकुलर हुनु पर्यो, यहाँ पर्पेन्डिकुलर हुनै पर्यो उचाइ हुनको लागि। अब हामीलाई सोधेको छ यसको निर्देशाङ्कहरू पत्ता लगाउनुहोस्। यसको निर्देशाङ्क पत्ता लगाउनु, यसको निर्देशाङ्क कति सजिलो छ। यसको निर्देशाङ्क मात्रै भन्यो भने त हामीले यो क्युआरको मिड पोइन्ट पत्ता लगाउँछौँ अनि त्यही हाम्रो के भइहाल्यो यसको निर्देशाङ्क। किनभने उचाइ हुनको लागि के हुनु पर्यो, यो क्युआरसँग पर्पेन्डिकुलर हुनै पर्यो। बेससँग पर्पेन्डिकुलर छ भने मात्रै हाइट हुन्छ, यानि कि क्युआरसँग पर्पेन्डिकुलर हुनै पर्यो। र पर्पेन्डिकुलर हुने बित्तिकै के हुन्छ, यो क्युआरलाई ठ्याक्कै आधामा विभाजन गर्छ र ठ्याक्कै आधामा विभाजन गर्यो भने मिड पोइन्टको फर्मुला लगाउने, x1 plus x2 भन्नाले 1 प्लस 6 बाई 2 र 1 प्लस के छ यहाँ 2 छ भन्नाले 1 प्लस 2 बाई 2 गरेर मजाले यसको निर्देशाङ्क आइहाल्यो। त्यति मात्रै सोधेको छ भने यति भइहाल्यो। यदि यसको इक्वेसन पनि सोधेको छ भने यहाँबाट स्लोप निकाल्न सक्नुहुन्छ। यो दुईटा पोइन्टबाट स्लोप आइहाल्यो। यहाँको हामीले पोइन्ट बिचको पोइन्ट पनि निकालिहाल्यौँ अनि स्लोप आइसकेपछि यसको स्लोप आएछ, यहाँबाट हामीले यो पोइन्टबाट यसको स्लोप हामीले एम वान निकाल्छौँ। एम टू कसरी निकाल्ने, एम वान इन्टु एम टू गरेर हामीले अनि is equal to -1 गरेर यसको पनि स्लोप हामीले एम टू निकालिहाल्छौँ। स्लोप र हाम्रो पोइन्ट थाहा छ भने यसको नि इक्वेसन आइहाल्छ यदि उचाइको इक्वेसन सोध्यो भने। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।